स्वागत अनि शुभ प्रभात। आज हामी एक विशुद्ध विद्यार्थीहरूको गुनासो, समस्या र त्यसको समाधानको बाटो पहिलाउने कार्यक्रममा उपस्थित छौँ। कार्यक्रमको नाम हो मेयरसँग विद्यार्थी कार्यक्रम। यहाँ उपस्थित सबैलाई बाणगंगा नगरपालिकाको कार्यालयसँगै बैखरी अनलाइन.कम हार्दिक स्वागत गर्दछ। अबको केही समय बाणगंगा नगरपालिकामा शिक्षा क्षेत्रको अवसर, चुनौती, समस्या र समाधानमा केन्द्रित रही बहस गर्नेछौँ, जसमा तपाईँले निर्धक्क भई कक्षा कोठादेखि विद्यालयभित्रका अनेकौं गुनासाका विषयमा प्रश्न गर्न सक्नुहुनेछ, जसको जवाब दिन हामीमाझ बाणगंगा नगरपालिकाका नगर प्रमुख, नगरपिता तथा हामी सबैका अभिभावक चक्रपाणी अर्याल हुनुहुन्छ। आउनुहोस्, अब सुरु गरौँ मेयरसँग विद्यार्थी कार्यक्रम।
आजका बालबालिका भोलिका कर्णधार, गुणस्तरीय शिक्षा समृद्ध बाणगंगाको आधार भन्ने मूल नारालाई आत्मसात गर्दै आजको यस भव्य कार्यक्रममा उपस्थित सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर विक हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको भव्य सफलताका लागि एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको प्राविधिक सहयोगमा हुन गइरहेको यस विद्यार्थीसँग मेयर कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्दैछौँ। आजको यस कार्यक्रममा जवाबदेही निकाय जवाब दिनका लागि पाल्नुहुने बाणगंगा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व यस नगरका अभिभावक श्री चक्रपाणी अर्यालज्यूलाई म जवाफदेही निकाय वक्ताको रूपमा परिचित हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बाणगंगा नगरपालिकाका नगर प्रवक्ता तथा बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय व्यक्तित्व यस वडाका अभिभावक आदरणीय श्री विष्णु प्रसाद पौडेलज्यूलाई म परिचित हुँदै म जवाबदेही निकायको तर्फबाट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस बाणगंगा नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री जनता मा.वि. पिपराका आदरणीय शैक्षिक व्यक्तित्व श्री रमेश पन्थीज्यूलाई म परिचित हुँदै आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रारम्भमा तपाईँले केही इन्ट्रो पनि सुन्नुभयो। विशेषतः बाणगंगा नगरपालिका अहिलेको यस परिप्रेक्ष्यमा कपिलवस्तुका 10वटा स्थानीय तहमध्ये सबैभन्दा अग्रणी स्थानमा त रहेकै छ नै, त्यसमा पनि लुम्बिनी प्रदेश र राष्ट्रकै एउटा सर्वोत्कृष्ट पालिकाको रूपमा स्थापित यस पालिकालाई अझ शिक्षाको दृष्टिकोणले अझ अग्रणी स्थानमा कसरी लान सकिन्छ र यहाँका विद्यालयलाई प्रविधि मैत्री सँगसँगै गुणस्तरीय शिक्षाको प्रत्याभूति दिलाउनका लागि बाणगंगा नगरपालिकाको आगामी काम योजना के हुने भन्नेमा तपाईँहरूका गुनासा, सल्लाह, सुझाव र तपाईँहरूले भोग्दै आएका समस्याको निराकरण गर्नका लागि, न्यूनीकरण गर्नका लागि पालिकाले खेल्न सक्ने भूमिका भन्ने विषयमा नितान्त यस आजको कार्यक्रम केन्द्रित हुने समय जानकारी गराउन चाहन्छु। र कार्यक्रमको प्रारम्भमा म यस बाणगंगा नगरपालिकाका नगर प्रमुखज्यूलाई केही प्रश्नबाट यस कार्यक्रमको प्रारम्भ गर्ने अनुमति चाहन्छु। र त्यसका लागि म सर्वप्रथम त नगर प्रमुखज्यूलाई बाणगंगा नगरपालिका हामीले शैक्षिक गुणस्तरीयतामा अब्बल छ भनिरहँदा, त्यो दाबी गरिरहँदा यस बाणगंगा नगरपालिकामा अध्ययनरत विद्यार्थीहरूले कक्षा 10 पास गरिसकेपछि यहाँको समग्र शिक्षा प्रणालीलाई र गुणस्तरीयतालाई अविश्वास गरेको भन्ने कि के गरेको भन्ने यहाँका दर्जनौँ सयौँ विद्यार्थीहरू उच्च शिक्षाका लागि विशेषतः बुटवल जाने गरेका छन्। त्यहाँका बसहरू आएर हरेक दिन यहाँका विद्यार्थीहरूलाई बसमा हुलेर सयौँ विद्यार्थी दिनौँ जसो लाने गरेका छन्। यसमा तपाईँहरूले यो रोक्नका लागि तपाईँहरूले अभिभावकलाई, विद्यार्थीलाई कन्भिन्स गर्न नसकेको कि नगरपालिकाले नचाहेको के हो?
र हाम्रो लागि एउटा चुनौती पनि हो र म आफै पनि अचम्म परिरहेको छु। हाम्रा विद्यालयहरू, हाम्रा बाणगंगा नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरू कुनै पनि अर्थमा कमजोर छैनन्। यहाँको 8 कक्षाको परीक्षा प्रणालीलाई हामीले आफै नगरपालिकाले प्रश्नपत्र काटेर हामीले नै प्रश्नपत्र तयार बनाएर हामीले नै एक्जाम लिइरहेका छौँ, हामीले नै रिजल्ट निकालिरहेका छौँ, राम्रै नतिजा देखिन्छ। अर्को एउटा यसलाई चाहिँ मापन गर्ने निकाय चाहिँ एसइए परीक्षा हो।
एसई परीक्षामा पनि हाम्रा विद्यार्थीहरू सबै यो जिल्लाका त सबै आधा 50% भन्दा बढी एसईमा यो जिल्लाबाट जति उत्तीर्ण हुनुहुन्छ त्यसको आधाभन्दा करिब 52% बाणगंगा नगरपालिकाले मात्रै त्यसको स्थान ओगटेको छ। 52% मात्रै एसईमा यो जिल्लाभरिको हाम्रो बाणगंगा नगरपालिका उत्तीर्ण हुनुहुन्छ। अरू चाहिँ 48%मा अरू जिल्लाका सबैबाट विभाजन बाँडिएको अवस्था छ। र हाम्रा त्यसपछि +2 पढ्नेहरू माध्यमिक तह शिक्षा प्रणालीको कक्षा 11 र 12 का हाम्रा परीक्षाका नतिजाहरू हेर्दा हाम्रा विद्यालयहरू पनि कमजोर छैनन्। 14वटामा हाम्रा विद्यालयहरूका +2 सञ्चालन छन्। त्यसमा सबै विधा सबै फ्याकल्टी छन्। साइन्सको फ्याकल्टी पनि हामी कहाँ छ, यही जनता उच्च माध्यमिक विद्यालयमा छ। र 11का रिजल्ट हेर्दा, 12को रिजल्ट हेर्दा र इभन साइन्सको विज्ञान संकायको रिजल्ट हेर्दा पनि हामीबाट कमजोर अवस्था हामी कहाँ छैन। यद्यपि यो चाहिँ बुटोलबाट कतिपय कलेजहरूका बसहरू आएर त्यसमा चाहिँ विद्यार्थी गइरहेको मैले पनि देखेको छु। यो एउटा हाम्रो चुनौतीको विषय पनि हो। र मैले नबुझेको कुरा के हो भने हाम्रा अभिभावकहरू आफ्नो नगरपालिकाभित्र आफ्नो सेवा क्षेत्रभित्र सबै संकायका सबै किसिमका पढाइ हुने, सबै उच्च रिजल्ट दर भएका, अनुशासन हिसाबले, अनुशासनात्मक हिसाबले, अरू हरेक हिसाबले हामी कहाँ कुनै कमी कमजोरी र हामीले चाहिँ हिन्दाबोध गर्नुपर्ने कुनै कारण छैन। हामी कमजोरी हामी कहाँ केही पनि छैन। यद्यपि जानुभएको छ त्यो कुरालाई हामीले अभिभावकलाई एक कुरा हामीले बुझाउँदैछौँ। अब पहिलाभन्दा निकै कम भइरहेको छ, बुझाउँदैछौँ। पहिला यो दर योभन्दा ज्यादा थियो, हामी बुझाइरहेका छौँ। कतिपयका अरू विविध कारणहरू, घरायसी कारणहरू बताउनु भएको छ। र एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भने यो चाहिँ अहिलेको बजार भनेको प्रतिस्पर्धाको बजार हो। चाहे यो शिक्षाको बजार होस्, चाहे अरू उपभोक्ता सामग्रीको बजार होस्, चाहे अरू कुनै पनि उत्पादनका बजारहरू हुन्, अहिले चाहिँ प्रतिस्पर्धाको युगमा हामीले प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। बिना प्रतिस्पर्धा यो चाहिँ हुँदैन। त्यस कारणले त्यो प्रतिस्पर्धाको दरमा हाम्रा विद्यालयहरू खरो उत्रनुपर्छ। हामी नगरपालिकाले, स्थानीय सरकारले त्यसलाई संरक्षण र प्रवर्धन गर्नुपर्छ। हामीले गरेका छौँ, अझै गर्दैछौँ र हामीले प्रदेश र सङ्घीय सरकारसित समन्वय गरेर अरू यस्ता कार्यक्रमहरूलाई हामीले बढाउनुपर्छ र यो क्रमशः कम हुँदै जानेछन्।
अब तपाईँले यो भनिरहँदा अर्को महत्त्वपूर्ण प्रश्न के छ भन्दा नेपालको संविधानमा शिक्षालाई मौलिक हकका रूपमा राखेको छ र संविधानको धारा 31 को उपधारा 2 मा माध्यमिक शिक्षासम्म निःशुल्क भनेको छ। देशका 753 पालिकामध्ये केही पालिकाले यसको अभ्यास पनि थालनी गरेका छन्, यद्यपि त्यो बाणगंगामा देखिएको छैन। त्यसमा तपाईँले इच्छा नजनाएको हो कि?
यसमा यो अभ्यास गर्नुपर्ने कारणै छैन। नेपाल सरकारको शिक्षा ऐनमा माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भनेको छ, हामी कहाँ पनि निःशुल्कै छन्। त्यसका अतिरिक्त शुल्क त अब कोही बसमा जानुहुन्छ, बसको चाहिँ ज्याला भनौँ न त्यसको भाडा हुन्छ, कोही त्यसको अङ्ग्रेजी माध्यमबाट चाहिँ पठन पाठन हुने र अरू क्रियाकलापहरू जहाँ हुन्छन् ती अतिरिक्त क्रियाकलापहरूको हाम्रा विद्यालयहरूले केही शुल्क लिने गरेको हामीले बुझेका छौँ। त्यही पनि सबै विद्यालयहरूमा यो छैन। जुन कुरा नेपाल सरकारले जस पढाउने भनेको कुरालाई अतिरिक्त चाहिँ ज्ञानहरू, अतिरिक्त क्रियाकलापहरू जहाँ हुन्छन् त्यसको चाहिँ यति अतिरिक्त क्रियाकलापहरू शुल्क लिइरहेका छन्। सम्पूर्ण कुराहरू चाहिँ अरू शिक्षा मात्रै चाहिँ हामी कहाँ निःशुल्कै छन् र यस्ता कुराहरू जतिपय छन् यिनी कुराहरूलाई पनि कहाँ के छन् ती कुराहरू तथ्यपूर्ण तरिकाले आयो भने हामीले त्यसलाई चाहिँ हामी यो स्थानीय सरकारले, नगरपालिकाले हामीले त्यसलाई नियन्त्रण गरिहाल्छौँ।
अब हामी नितान्त विद्यार्थीतर्फ केही प्रश्नहरू, तपाईँहरूका प्रश्नहरू अगाडि हामीले निम्ताएका वक्ताहरूलाई केही प्रश्न छ भने त्यसतर्फ हामी जान चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू घरबाट शिक्षा लिनका लागि यो विद्यालयसम्म आइरहँदा र यस विद्यालयमा पठन पाठन भइरहँदा जनता मा.वि पिपराका शिक्षक र यस विद्यालयमा पठन पाठन हुने वातावरण छ कि छैन, अथवा तपाईँहरूलाई केही समस्या छ, चाहे त्यो गरिबीको कारण होस्, चाहे त्यो आर्थिक विभिन्नताको कारण होस्, अथवा यस विद्यालयमा तपाईँहरूले पठन पाठन गरिरहँदा यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ भने नितान्त तपाईँहरूका प्रश्न अब हामी लिने महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। त्यसका लागि तपाईँहरू मानसिक रूपमा तयार हुँदै तपाईँहरूको हातमा मैले कलम र कापी पनि देखिरहेको छ, अथवा तपाईँले लेखेर प्रश्न पनि गर्न सक्नुहुनेछ। म नितान्त भाइ बहिनीहरूलाई हात उठाएर आफ्नो परिचयसहित कति कक्षामा अध्ययन गर्नुहुन्छ त्यो समेत उल्लेख गरेर तपाईँको प्रश्न कसलाई हो भन्ने कुरा नितान्त राखिदिनु होला। म प्रश्न गर्नका लागि फ्लोर ओपन भएकोमा जानकारी पनि गराउन चाहन्छु।
सम्पूर्णमा नमस्कार। म यसै विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा आशिका भूषाल। मेरो प्रश्न नगर प्रमुखज्यूलाई यस प्रकार रहेको छ। नेपालको संविधान 2072 का अनुसार विद्यालय तह हेर्ने जिम्मा नगरपालिकाको हो भने तपाईँ नगरपालिकाको नगर प्रमुख हुँदा नगरपालिकाभित्रका सरकारी तथा निजी विद्यालयहरूमा समानता किन ल्याउन सक्नुभएको छैन? यदि समानता हो भने नगरपालिकाले बनाएर पठाएको शैक्षिक पात्रो कार्यान्वयन किन भइरहेको छैन? निजी विद्यालय यदि प्रति तपाईँको धारणा हो भने प्रश्न पार सरी निजी विद्यालयप्रति यदि तपाईँको भावना समानता हो भने यस विचारलाई प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
त्यसै गरी अन्य कोही हुनुहुन्छ भने कृपया
मेरो नाम खुसी पाण्डे हो। म कक्षा 10मा अध्ययनरत छात्रा हो। मेरो बाणगंगा नगरपालिका नगर प्रमुखसँग प्रश्न रहेको छ यस प्रकार। यस नगरपालिकाको सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यम सञ्चालनमा आइरहेका छन्, जसले नगरपालिकाको शैक्षिक गुणस्तर राम्रो भइरहेको छ। हजुर नगर प्रमुख भएको हैसियतले सामुदायिक विद्यालयका अङ्ग्रेजी माध्यम सञ्चालनका लागि के व्यवस्था गर्नुभएको छ, जान्न पाए आभारी हुने थियो।
अध्ययनरत छात्रा नैना काफ्ले हो। यस बाणगंगा नगरपालिकाका नगर प्रमुखज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। म कक्षा 10मा पढ्ने विद्यार्थी हुँ। म जस्ता विद्यार्थीहरूको एसईई नतिजा सुधारको लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू अगाडि सारेको छ? कृपया यस प्रश्नलाई प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म कक्षा 10 फेवामा अध्ययनरत छात्रा हेमकुमारी जीसीको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। मेरो प्रश्न नगर प्रमुखज्यूलाई यस प्रकार रहेको छ। देशको ठुलो मन्त्री, प्रधानमन्त्री तथा जनप्रतिनिधि भएकाहरूले उच्च शिक्षा हासिल गरेका छैनन्, तर पनि उहाँहरू ठुलो पदमा पुग्नु भएको छ। म पनि ठुलो भएर राजनीति गर्न चाहन्छु। के म पनि ठुलो भएर धेरै पढ्नु पर्ला कि राजनीति सुरु गर्नु पर्ला राम्रो होला? मेरो जिज्ञासा। धन्यवाद।
तर्फबाट हाम्रो नगरपालिकाको मेयरज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। हाम्रो देश नेपालका जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिएको कुराहरू दिनानुदिन सुनिन आएको छ। यो कुराबाट मुक्त हुनका लागि तपाईँले कस्ता खालका कार्ययोजनाहरू निर्माण गर्नुभएको छ, बुँदागत रूपमा प्रश्न पार्नुहोस्।
छ विद्युत कार्यालय गनेडामै छ र पनि तपाईँले केही भनेर लाइन ल्याउनु व्यवस्था हुन्छ कि हुँदैन? यो प्रश्न प्रश्न पारिदिनु।
कक्षा 10मा अध्ययनरत छात्रा दुर्गा भूषालको तर्फबाट नगर प्रमुखज्यूलाई यस प्रकारको प्रश्न रहेको छ। हामी जस्ता विद्यार्थीहरू कक्षा 12 पढेपछि विदेशी नै लहर छ भनिन्छ, सबैले नेपालमै पढेर नेपालमै रोजगारी दिने भनेर। तपाईँले पनि निर्वाचनको क्रममा स्वदेशमै रोजगारी दिने कुराहरू गर्नुभएको थियो। हाल अहिले तपाईँ यस नगरको प्रमुख भएर रहनु भएको छ। यस्तो अवस्थामा हामीलाई के भन्नुहुन्छ र तपाईँका छोराछोरीहरू पनि कहाँ पढ्दै अथवा के गर्दै हुनुहुन्छ अथवा वैदेशिक रोजगारीमा त सामेल हुनुहुन्न? जान्न पाए आभारी हुने थियौँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कक्षा 10मा अध्ययनरत छात्रा शुभेच्छा शर्माबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। मेरो प्रश्न नगर प्रमुखज्यूलाई यो रहेको छ कि यस बाणगंगा नगरपालिकामा विकास निर्माणका कार्यहरू भइरहेको देखिन्छ, तर पुरा भएकोमा केही समयमै बिग्रिने गरिन्छ। जस्तै बाटो अहिले बनाइयो तर एक वर्ष नपुग्दै त्यो बाटोमा खाल्टो पर्ने गर्दछ, त्यसमा नजर पुग्ने गर्दैन। तर निर्माणकर्ता कम्पनीहरूलाई पूर्ण काम गराउने सक्ने अवस्था रहँदैन र।
केन्द्रित हुन चाहन्छौँ र अन्य विद्यार्थीहरूको पनि गुनासो प्रश्न छ, त्यसलाई हामी क्रमशः लिँदै जानेछौँ। यो जानकारी गराउँदै अब विद्यार्थीहरूबाट उठेका प्रश्नको जवाब दिनका लागि म नगर प्रमुख चक्रपाणी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु।
ल, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई यसमा भाइ बहिनीहरूले उठाएका समसामयिक प्रश्नहरू छन्, ती प्रश्नहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब विद्यालयसम्मको यो निःशुल्क यो हामीले हाम्रा नगरपालिकाभित्रका अथवा यो स्थानीय सरकारको अधिकार क्षेत्र भनेको माध्यमिक तहसम्मको हाम्रो यो संविधानको शिक्षा ऐनले नै माध्यमिक तहसम्मको जिम्मेवारी हाम्रो स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकार भनेको नगरपालिका, गाउँपालिका भएको ठाउँमा गाउँपालिकाहरू हुन्। यिनले आफ्नै शिक्षाका लागि सम्पूर्ण कार्यक्रमहरू पाठ्यक्रमका सन्दर्भमा सङ्घीय सरकारको पाठ्यक्रम विकास केन्द्र उस संस्था छ। दरबन्दीका कुराहरू पनि सङ्घीय सरकारबाट दरबन्दीहरू आउने कुराहरू हुन्छन्। भएको चिजलाई व्यवस्थापन नियमन गर्ने काम मात्रै हाम्रो चाहिँ स्थानीय सरकारमा अधिकार क्षेत्र हो। त्यसैले यहाँ भाइ बहिनीहरूले सोध्नु भएको छ र एउटा सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूका समान यो यसको समन्वय हुँदैन र भन्नुभएको छ। हाम्रा चाहिँ समन्वय हुन्छन्, तर हाम्रो एउटा के छ भने सामुदायिक विद्यालयहरू नेपाल सरकारको राज्यको पुँजीबाट हाम्रो कर तिरेको पैसा भन्छौँ नि हामीले, हाम्रो राज्य कोषबाट सञ्चालित छन्, यिनमा राज्य कोषबाट मतलब लगानी गरिएका छन् भने हाम्रा संस्थागत विद्यालयहरू जसलाई हामी छोटकरीमा निजी विद्यालयहरू पनि भन्छन्, त्यसमा हाम्रै देशका नागरिकहरू मिलेर उहाँहरूको लगानीले एक वा एकल वा अथवा अरू धेरैजना मिलेर बनाइएका व्यक्तिगत लगानीले सञ्चालित संस्थागत विद्यालयहरू छन्। यद्यपि पाठ्यक्रम क्रियाकलापहरू समान छन्, मतलब अतिरिक्त केही किताबहरू भनौँ न टेक्स्ट बुकहरू चाहिँ पढाउनु भएको होला, त्यो छुट्टै विषय हो। यसको समन्वय चाहिँ हामीले नगरपालिकाले गरेका छौँ। कतिपय हामीले लगानी नगरपालिकाले लगानी गर्दा पनि हामीले सामुदायिक विद्यालय मात्रै लगानी गर्छौँ, संस्थागत विद्यालयहरूलाई लगानी गर्दैनौँ। यद्यपि नियमन चाहिँ गर्छौँ। यहाँ हाम्रो यो नियम कानुन ऐनभित्र रहेर एउटै उसमा चाहिँ हामी चाहिँ अनुगमन गर्छौँ। हामीले प्रधानाध्यापकका बैठकहरूमा हामी संयुक्त रूपमै उहाँहरूलाई पनि आमन्त्रण गरिएका हुन्छौँ। हाम्रा अरू चाहिँ नीतिगत कुराहरू हाम्रो कार्यान्वयन गर्ने कुराहरूमा पनि हामीले उहाँहरूलाई समान रूपमा गरिएका हुन्छौँ। तर कतिपय कुराहरू उहाँका हाम्राभन्दा फरक छन्, जो नेपाल सरकारले निजी विद्यालयहरूलाई उहाँहरूलाई आफै छान्ने चुन्ने चुनिने अधिकार दिएको छ। उहाँहरूका विद्यालय व्यवस्थापन समितिहरू हामीसँग रिलेटेड हुँदैनन्, उहाँहरू आफै चुनिनुहुन्छ। उहाँहरू चाहिँ त्यस्ता कार्यक्रमहरू हुन्छन्। यस्ता केही फरक कुराहरू छन्, यद्यपि हामीले समन्वय गरेका छौँ। र विद्यालयको हकमा चाहिँ एउटा यो बिदाका सन्दर्भमा हामीले शैक्षिक क्यालेन्डर अनुसार किन सञ्चालन भएनन् भन्ने कुराहरू छन्। अहिले शैक्षिक क्यालेन्डर हाम्रा समान रूपमै सञ्चालित छन्। यद्यपि यो वर्ष अलिकति शिक्षक आन्दोलनका कारणले केही एक डेढ महिना चाहिँ शैक्षिक गतिविधिहरू अलिकति ठिक समयमा चल्न सकेनन्। त्यसो हुँदाखेरि अहिले हाम्रा ती शैक्षिक क्यालेन्डर ठिकठाक ढङ्गले त्यहाँबाट अलिकति खलबलिए। त्यस कारणले अब कसैका परीक्षा अगाडि गर्नुभयो, रिजल्ट अगाडि गर्नुभयो, कसैले पछाडि गर्नुभयो, कसैले भर्ना अभियान अलि अगाडि गर्नुभयो, कसैका पछाडि धकेलिए, कसैले कक्षा सुरु भए, कसैका कक्षा सुरु हुनै सकिरहेका थिएनन्। यस्तो कुरामा अलिकति यो बेला यो वर्षको चाहिँ ती शैक्षिक क्यालेन्डरलाई हामीले ती समान ढङ्गले सञ्चालन नभएको, तर लामो समय भएन। हामीले एक हप्ताका बिदाको यो गर्मी बिदाका सन्दर्भमा एक हप्ता अघिपछि मात्रै भएका हुन्। अरू कुराहरू चाहिँ हामी चाहिँ समान ढङ्गले गर्छौँ, हामीले नियमनै गर्छौँ त्यसलाई। र यो अङ्ग्रेजी माध्यम एक पढ्ने त एउटा हाम्रा जुन नेपाल सरकारले तय गरेका हाम्रा करिकुलममा त पाठ्यक्रम अनुसार नै हुन्। परीक्षा रिजल्ट आउने, परीक्षा प्रश्नपत्र आउने पनि त्यही अनुसार हो। तर माध्यम के बनाउने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो रुचिका विषयहरू हुन्। यो माध्यम यही बनाउनुपर्छ भन्ने सरकारले अनिवार्य गर्दैन, गर्न पनि मिल्दैन। र यहाँ चाहिँ अहिले चाहिँ आकर्षण अलिकति अब यो अन्तर्राष्ट्रिय स्तरका सबै ठाउँमा प्रयोग हुने भाषाका हिसाबले सबैले बुझ्ने, बोल्न सक्ने, सबैका कुरा बुझ्ने हुनाले अङ्ग्रेजी माध्यम चाहिँ अलिकति प्रभावकारी बनेको छ। यो चाहिँ अन्त पनि बनेको छ, बनेको होला, हाम्रोमा चाहिँ बनेको छ। र हामीले क्रमशः विद्यालयहरूमा जुन विद्यालयहरूमा अङ्ग्रेजी माध्यमद्वारा पठन पाठनहरू सुरु गरिएका छन् त्यो विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढ्दो छ, अभिभावकको आकर्षण बढ्दो छ। त्यसैले ती विद्यालयहरूमा विद्यार्थीको भर्ना सङ्ख्याको दर पनि ज्यादा छ। त्यसैले अहिले धेरै विद्यालयहरूले अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गराउने कोसिस सुरु गरिरहनु भएको छ। यसले चाहिँ विद्यालयलाई व्यवहार चाहिँ थपिन्छ, अलिकति व्यवहार थपिन्छ। त्यो व्यवहारलाई पनि विद्यालयहरूले केही कठिन परिस्थितिमा यातायात शुल्क, अरू चाहिँ अतिरिक्त शुल्कहरू लिनुभएको छ। जस्तै सङ्गीत चलेका छन्, कहीँ अब मार्सल आर्टहरू चलाइरहनु भएको छ, कहीँ अरू सिप सम्बन्धी यस्ता कुराहरूलाई शैक्षिक शुल्क लिन पाइँदैन। अरू चाहिँ त्यस्ता अतिरिक्त शुल्कहरू जो एक्स्ट्रा कुराहरू गरेका छन् त्यस्ता चाहिँ लिएर पनि हाम्रा विद्यालयमा चलेका छन्। र त्यसलाई अङ्ग्रेजी माध्यम र नेपाली माध्यम गराउँदा चाहिँ शिक्षकहरू अलिकति आवश्यकभन्दा बढी चाहिने, नेपाल सरकारको दरबन्दी चाहिँ कम हुने, यी कारणले केही विद्यालयहरूलाई समस्या परेका छन्। तर यो अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गरेका विद्यालयहरूमा आकर्षणले गर्दा हामीले नीतिगत रूपमै अब चाहिँ अङ्ग्रेजी विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमद्वारा पढाउनको लागि, पठन पाठन गराउनको लागि हामीले चाहिँ प्रोत्साहन विद्यालयहरूलाई प्रोत्साहन चाहिँ गर्ने गरेका छौँ। र हाम्रो नीति पनि अब चाहिँ विद्यार्थीहरूको रुचिअनुसार तपाईँहरूले पढाउनुहोस् र हाम्रा शिक्षक साथीहरूलाई पनि त्यो रुचिअनुसार अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन सक्ने चाहिँ शिक्षक चाहिँ तयार गर्नुहोस् भनेर हामीले चाहिँ भनेका छौँ। त्यही अनुसार हामी तदनुरूप चल्नेछौँ। र हाम्रो एकजना बहिनीले अब यो देशको राजनीतिक तहको उच्च तहमा अथवा सरकार सञ्चालनका तहहरूमा, सरकार सञ्चालन उच्च तहमा हाम्रा जो प्रधानमन्त्रीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ अथवा अरू कोही अरू विभिन्न सभासद सांसदहरू हुनुहुन्छ, उहाँहरूको योग्यताको मापन मापदण्ड नराखिएको र नपढिकन पनि त्यो तहसम्म पुग्न सकेको कारणले हामीले राजनीति गर्दा पढ्न पर्छ कि पर्दैन, नपढे त्यो हुन्छ हुन्न भन्ने जिज्ञासा पनि राख्नुभयो। वास्तवमा नेपालको हाम्रो संविधानले हाम्रो सामाजिक क्षेत्रमा काम गर्न, राजनीतिक क्षेत्रमा काम गर्न, नेतृत्वमा पुग्न, सरकार सञ्चालनका सन्दर्भमा निर्वाचित हुन र सरकार सञ्चालन गरेर माथिल्लो नेपालको माथिल्लो निकायसम्म पुग्नलाई कुनै शैक्षिक योग्यताको मापन गरेको छैन। अरू जागिरमा मापन गरेको छ, न्यायालयमा मापन गरेको छ, शैक्षिक योग्यताको तोकेको छ, अरू न्यायालयमा तोकेको छ, विभिन्न विधामा कर्मचारी, राष्ट्रिय कर्मचारी हुनको लागि तोकेको छ भने यो राजनीतिक नेतृत्वमा पुग्न, सरकार सञ्चालनको माथिल्लो निकायमा पुग्न यो हाम्रो संविधानले चाहिँ त्यो योग्यता तोकेको छैन। यहाँहरू पनि त्यो हिसाबमा चाहिँ शिक्षाको कारणले, योग्यताको कारणले त्यसमा वञ्चित हुनुहुन्न। यद्यपि सामाजिक काम गर्दा सामाजिक का हाम्रा चाहिँ परिवेशहरू, समाजमा घटेका घटनाक्रमहरूको विश्लेषण गर्न सक्ने, त्यसलाई समाधान गर्न सक्ने, समाजमा रहेका अन्तर्विरोधहरू के के छन् त्यो पहिचान गर्न सक्ने र ती अन्तर्विरोधहरूलाई समाधान गर्न सक्ने, राज्यमा अहिलेको अवस्था चाहिँ को अवस्थाको पहिचान गर्ने, गरिबी निवारणलाई त्यसलाई चाहिँ हाम्रो अवस्था कुन छ त्यसलाई पहिचान गरेर निराकरण गर्ने, विकास निर्माणका अवस्थाहरू हाम्रा के के छन् र विकास निर्माण कुराहरूलाई पहिचान गरेर त्यसलाई विकास निर्माणलाई अगाडि बढाउने र विकास निर्माण अगाडि बढाउनका लागि हाम्रो देशमा हाम्रो कर प्रणाली, पैसा त त्यसै आउँदैन, राज्य सञ्चालन गर्न यहीँबाट राज्यबाट विभिन्न मार्फत चाहिँ हामीले चाहिँ राजस्वहरू कर प्रणालीलाई वैज्ञानिक बनाउने कुराहरू नै प्रमुख कुरा हुन्। यी सबै कुराको ज्ञानले, क्षमताले, लिडरसिपले नेतृत्वमा पुग्ने हो र त्यो तहका व्यक्तिले हरेक कुराहरू यो योग्यताका यो चाहिँ औपचारिक शिक्षा हासिल नगरे पनि, हाम्रा चाहिँ प्रमाणपत्र सर्टिफिकेटहरू उहाँहरूसँग नभए पनि त्यो सामाजिक क्रियाकलाप र यी कुराहरू उहाँहरूले गहिरो अध्ययन गरेका हुन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रा देशका पञ्चशीलका सिद्धान्तहरू, विदेशी राष्ट्रहरूसँग आफ्ना सम्बन्ध र सुधारका कुराहरू र यिनलाई अध्ययन, सम्बन्ध र समायोजन चाहिँ कोर्डिनेट गर्ने कुराहरू उहाँहरूले चाहिँ गहिरो अध्ययन गरेर त्यो लिडरसिप पावर भएर नै उहाँ पुग्नु भएको होला। त्यसै कारणले योग्यता यो चाहिँ औपचारिक शैक्षिक योग्यता र सर्टिफिकेट नभए पनि हामीले त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। यहाँहरू भोलि नगरपालिकाका वडाका नगरपालिकाको निर्वाचनमा भाग लिएर उमेरको हदबन्दी छ, उमेर निश्चित तोकिएको उमेर क्रस गरे, पास पुरा गरेपछि यहाँहरू वडाका चुनावहरूमा, नगरपालिका चुनावहरूमा यहाँहरूले चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। प्रदेश सभाका सांसदहरूमा चुनाव लड्न सक्नुहुन्छ, सङ्घीय सांसदहरूमा लड्न सक्नुहुन्छ। त्यहाँबाट सांसद निर्वाचित भइसकेपछि यहाँहरू मन्त्री, प्रधानमन्त्रीमा पनि निर्वाचन हुने बाटो खुला हुन्छ। त्यसकारणले राजनीति गर्नलाई, सामाजिक क्रिया काम गर्नका लागि यस्ता कुराहरूलाई योग्यता, औपचारिक योग्यता आवश्यक छैन। र यो अहिले एउटा समस्या चाहिँ हाम्रो देशमा अहिले सबैभन्दा ज्वलन्त चाहिँ कुरा उठेको कुरा चाहिँ नेतृत्व, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र चाहिँ भ्रष्ट हुनु हो। यो कतिपय प्रमाणित पनि भएका छन् फेरि। अहिले सबभन्दा ज्वलन्त चाहिँ यो देशमा सबै ठाउँबाट उठ्ने गरेका कुराहरू राजनीतिक तहबाट गएका नेतृत्वहरू र प्रशासनिक क्षेत्रबाट गएका कर्मचारी तन्त्रहरू चरम भ्रष्ट छन्। यो चाहिँ भ्रष्टीकरण भएर देशमा चाहिँ भ्रष्टाचार मौलाएको छ भन्ने कुरा उठाउनु भएको छ। यो चासो राखेर सोध्नुभयो, उहाँ भाइ बहिनीहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु। र यो कतिपय सवालमा यो विश्वभरि हुन्छ, यो लुकीछिपी चोरी गर्ने कुराहरू लिने, कानुनले त्यसलाई नियन्त्रण गर्ने, दण्ड सजाय गर्ने हुन्छ र त्यो थाहा नभएको, दण्ड सजाय यो नभएको भए यहाँ थाहा पनि पाउनुहुन्थेन भित्र के हुन्थ्यो के हुन्थ्यो। यहाँहरूले त्यस्ता मान्छेहरूले कानुनी कारबाही भोगेका, जेल बसेका, अदालतमा गएर चाहिँ हाजिर भएका, बयान दिएका, अनि सबै चाहिँ राज्यले चाहिँ त्यसको चाहिँ अभियोजन दर्ता गरेर त्यसको चाहिँ वादी प्रतिवादी भएर चलेका कुराहरू सुन्नु भएको छ यहाँहरूले मिडिया र यो कुरा जानकारी आएको। त्यस कारणले त्यो खराब गर्ने मान्छेलाई कुनै न कुनै दिन राज्यको कानुनी दायरामा आउनै पर्छ। यदा कदा कोही फुत्केला, नभए चाहिँ यो कुरो सरासर एकदम गलत छ, यो चाहिँ एउटा राज्यको सम्पत्तिमाथि चोरी गर्ने कुराहरू हो यो। त्यस कारणले यो कुरालाई हामी सबैले यसको विरोध गर्नुपर्छ। त्यस्ता मान्छेहरूको हामीले विरोध गर्नुपर्छ। त्यस्ता मान्छेहरू त्यो प्रवृत्तिको, त्यो संस्कृतिको हामीले सधैँ विरोध गरेका छौँ, हामीले पनि विरोध गर्छौँ, यहाँहरूले पनि विरोध गर्नुहोला र त्यस्ता मान्छेहरूलाई हामीले बहिष्कार गर्ने तहसम्मको हामीले गर्नुपर्छ। त्यस कारणले यहाँ चाहिँ नगरपालिकामा भ्रष्टाचार न्यूनीकरणलाई यहाँहरूका कार्यक्रम के छ भन्नुभएको छ। हामीले नगरपालिकामा हामीले हरेक वडाहरूमा चाहिँ कार्य सम्पादन भएका छन्, सिफारिसदेखि लिएर सबै कुराहरूका हुन्छन्। यहाँहरूले बुवा आमाहरूलाई सोध्नुहोला, कुनै सिफारिस लिँदा यहाँहरूले अतिरिक्त शुल्क तिर्नु भएको छ कि छैन, कुनै काम गर्दा पैसा लाग्ने राज्यको कानुनको आफ्नो शुल्क दस्तुर बाहेक अरू माग्नु भएको छ कि छैन, विकास निर्माण काम गर्दा हाम्रा इन्जिनियरहरू, हाम्रा चाहिँ सब इन्जिनियरहरू हिँड्नु भएको छ, लेखा अधिकृत हुन्छन्, हाम्रो प्रमुख प्रशासनिक अधिकृतहरू हुन्छन्, उनीहरूले अतिरिक्त काम गर्दा त्यो अतिरिक्त शुल्क लिएका छन् कि छैन। यही कुरा मापदण्ड यो जनप्रतिनिधिहरूले योजना पारिदिँदाखेरि तपाईँहरूको गाउँमा एउटा पुल बन्दा, कलभर्ट बन्दा अथवा सडक बनाउँदा त्यो बजेट विनियोजन गर्दा तपाईँहरूसित अतिरिक्त शुल्क मागेका छन् कि छैन, त्यो कुरा त तपाईँहरूले आफ्नो बुवा आमाहरूसित सबै सोद्धा पनि थाहा भइहाल्छ। त्यस कारणले यी कुराहरूमा हामीले कडाइका साथ सुशासन र पारदर्शितालाई हामीले कडाइका साथ लागू गरेका छौँ। यो कुरामा हामी हाम्रा कर्मचारीलाई निर्देशन गरेका छौँ। हाम्रा मभन्दा नगरपालिका प्रमुखको हैसियतले मातहतका हाम्रा जनप्रतिनिधिहरूलाई मैले कडाइका साथ निर्देशन गरेको छु, कर्मचारीहरूलाई निर्देशित गरेको छु, वडाहरूमा निर्देशित गरेको छु। त्यस कारणले हाम्रो नगरपालिकामा कुनै पनि खालको भ्रष्टाचार त्यति अतिरिक्त शुल्क तिर्नु परेको छैन। यसको प्रमाण हाम्रो पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाले हामीलाई वर्षको दुईचोटि यो सार्वजनिक सुनवाई कार्यक्रम राखिन्छ। त्यो विभिन्न सोधेर क्वेसनहरू सोधेर यहाँ काम कति भयो, काम गर्दाखेरि तपाईँले कस्तो पाउनुभयो, अतिरिक्त शुल्क मागे मागेन भनेर विभिन्न ठाउँमा घुमेर उहाँहरूले प्रश्न तयार गर्नुभएको हुन्छ। यही हाम्रो 19 गते फेरि छ यो लास्ट यो वर्ष, यो आर्थिक वर्षको। त्यसमा उहाँहरूको अहिलेसम्मको ती जनताबाट सोधेका प्रश्नमा त तपाईँले काम गर्दा अतिरिक्त शुल्क तिर्नु परेको छ कि छैन भन्दा छैन भन्ने आएको छ। आजसम्म 8 वर्षदेखि म निरन्तर छु। 74 सालमा पनि म निर्वाचित थिएँ, म नेतृत्व तहमा म निर्वाचित भएर काम गरेको हुँ। 8 वर्षसम्म मैले सार्वजनिक सुनाइमा पत्रकार महासङ्घले गरेका उसमा पनि अतिरिक्त शुल्क तिर्नु परेको चाहिँ गुनासो आएको छैन। यदि कहीँ त्यस्ता सुन्नुहुन्छ भने तपाईँहरूले हामीसँग वडा कार्यालयमा नभए नगर प्रमुखलाई सोधै फोन गर्न पनि सक्नुहुन्छ। हामी अनियमितता र भ्रष्टाचारको चरम विरोधी हो, त्यसको हामी शून्य सहनशीलतामा हामी लागेका छौँ। यसको प्रमाण त हामी सुशासन र सेवा प्रवाहमा नेपालकै सर्वोत्कृष्ट नगरपालिका भएर हामीले पुरस्कृत भएका छौँ। हामी 2077 सालमा हामी देशभरिकै सुशासन र सेवा प्रवाह भनेको बुझ्नुहुन्छ नि यहाँहरू सबैले, यो विधामा हामी चाहिँ सर्वोत्कृष्ट हामीले प्रमाणपत्र हामीले प्राप्त गरेका छौँ। यो देशभरिकै उत्कृष्ट नगरपालिका घोषित भएर त्यस कारणले हाम्रो नगरपालिकामा भ्रष्टाचार जन्ने कुराहरू सहनशील यो हामी चाहिँ सहँदैनौँ। यसका कुरालाई हामी यथाशीघ्र कारवाही गर्छौँ। कहीँ कतै थाहा भयो भने तपाईँहरूले जान नभए पनि फोन गर्दा हामी चाहिँ त्यसको तुरुन्त एक्सनमा हामी जान्छौँ। र यो विद्युतको समस्याको कुरा राख्नुभयो, उहाँहरूले भोगेका समस्या हामीले पनि भोगेका छौँ। अब उहाँ विद्यार्थी भएका कारणले केही समस्या उहाँलाई परेको समस्या एक खालको होला। हामी जनप्रतिनिधि भएर नगरपालिकामा काम गर्ने को समस्या हाम्रा छन्। हाम्रा त्यो ड्याप्प लाइन जाँदा कम्प्युटरहरू चल्दैनन्, योजनाका फाइलहरू अगाडि बढ्दैनन्, अरू हरेक कुराहरू आउँदैनन्, उहाँहरूले पढ्ने समस्या छ, किसानकाहरू होलान्। यो समस्या विद्युत प्राधिकरणसँग छ। यसको समस्याको समाधान विद्युत प्राधिकरणको हो। र यो कतिपय यो अहिले सडक निर्माणका कारणले पनि विद्युतहरू कहीँ पोल सार्ने कारणले यो गरेको छ, कतिपय आफै पनि विद्युत गएको छ। हिउँदमा नेपाल सरकारको हिउँदमा जति खपत हुनुपर्ने, जति हाम्रो माग छ र उत्पादन छ, त्यो मागले त्यो जुन उत्पादनले त्यो माग धान्न सक्दैन। यो बर्खा लगाएपछि अटोमेटिक अब पानी पऱ्यो, अब अलिकति कम कम हुँदै गइहाल्छ। यो हामीसँग जति उत्पादन छ माग ज्यादा छ। तपाईँहरूले माग र आपूर्तिको अर्थशास्त्रमा 10 क्लासमा पढाइनुहुन्छ होइन सर? नभए 11-12 मा त इकोनोमिक्स पढ्ने साथीहरूले त्यो बुझ्नुभयो होला। यो डिमान्ड र चाहिँ सप्लाई, माग र आपूर्तिको चाहिँ यो चाहिँ जुन मिल्दैन, कर्भ मिल्दैन भने त यस्तो कुराहरू आउँछन्। यो क्रमशः बर्खा लाग्दा हामीले कैयौँ पटक हामीले यो विद्युत प्राधिकरणको तौलिया शाखामा मात्रै नभएर हामीले यसको क्षेत्रीय कार्यालय बुटोलमा छ, त्यहाँ समेत हामीले चाहिँ पत्राचार गर्ने, सोझै फोनबाट भेटघाट गर्ने गरेर यो कुराहरू गरेका छौँ। उहाँहरूले चाहिँ भनाइ नै त्यही हो, हामीसँग जति युनिट विद्युत खपत चाहिन्छ, माग छ, त्यो खपत छ, त्यति बराबर हामीसँग त्यो युनिट इनर्जी हामीसित प्राप्त हुँदैन। त्यहाँबाट त्यसको चाहिँ माग र आपूर्ति नमिल्दा त्यसको चाहिँ डाउन हुन्छ, ऊहरू जान्छ। त्यही कारण हो, अरू केही होइन। यो बर्खा लगाएपछि आफै हट्छ भन्ने जवाफ हामीले पाउँछौँ। अब आशा गरौँ अब बर्सात सुरु भएको छ, पानी आएको छ, केही कम भएको पनि छ अचेल फेरि पहिलाभन्दा। त्यस कारणले पानीको सतह बढेपछि विद्युतको उत्पादन आफै बढ्छ। अब हाम्रा यहाँहरू भाइ बहिनीहरू चाहिँ यसको चाहिँ विद्युत जुन निर्माण गर्ने ठाउँमा जानुभएको छ, हेर्नुभयो होला अवलोकन भ्रमणहरूमा, हाम्रा विद्युत पावर हाउसहरूमा ती टर्बाइनहरूले घुमेर पानीले घुमाएर उत्पादन गर्ने हो बिजुली। कालीगण्डकी ए प्रोजेक्ट छ मिर्मी स्याङ्जा जिल्लाको, अब त्यहाँ चाहिँ हेर्नु होला, त्यसमा कहिले पनि तिनवटा टर्बाइनै चलाउन सक्दैनौँ हामीले, पानीको कम भएर भन्छन्। बर्खा लगाएपछि मात्रै हो, नभए एउटा टर्बाइन दुईवटा टर्बाइन चलेपछि स्वतः चाहिँ उत्पादन कम हुन्छ। कारण यिनीहरू छन्। अब भाइ बहिनीहरू तपाईँहरू पढ्दै जाँदा यो कुरा सबै बुझ्दै जानुहुनेछ। अब तपाईँ निर्वाचित हुँदा, नगर प्रमुख हुँदा सामुदायिक विद्यालयहरूलाई के गर्छु भन्नुभएको थियो, अथवा न यही भाषा नभने पनि के छन् तपाईँहरूको यसका चाहिँ सामुदायिक विद्यालयहरूलाई तपाईँहरूले गुणस्तरीय बनाउने, यसलाई चाहिँ सुधार गर्ने योजनाहरू के के छन् भन्नुभएको छ। र हाम्रा विद्यालयहरूमा, हाम्रा सामुदायिक विद्यालयहरू, हाम्रा विद्यालयहरूमा 47वटा, दुईवटा धार्मिक 49वटा विद्यालयहरू छन्। त्यसमा हाम्रा 18वटा माध्यमिक तहका विद्यालयहरू छन्, 14वटा हाम्रा आधारभूत विद्यालयहरू छन्, अरू बाँकी 5 क्लाससम्म अरू तलका विद्यालयहरू छन्। यसरी हामीले विद्यालयलाई एउटा गुणस्तरीय शिक्षा आर्जन गर्ने माध्यमको रूपमा हामी विकास गर्छौँ भनेर हामीले चाहिँ घोषणा गरेरै आएको हो हामी निर्वाचित हुँदा। र अहिले हामी आएपछि हामीले विद्यालयहरूलाई कोही विद्यार्थी सङ्ख्या ज्यादा कोही कम हुनेलाई हामीले केही विद्यालयलाई मर्ज पनि गऱ्यौँ, समायोजन विद्यार्थी सङ्ख्यै नभएकोलाई हामीले।
हामीले समायोजन गऱ्यौँ, शिक्षक दरबन्दी मिलान गऱ्यौँ। थोरै विद्यालय विद्यार्थी हुने, शिक्षक सङ्ख्या धेरै हुने, धेरै विद्यार्थी ठाउँमा शिक्षक कम हुने, तिनलाई चाहिँ थोरैबाट बढी लाने, यसरी गरेका छौँ। हामीले नियमित अनुगमन गरेका छौँ। सबै विद्यालयहरूमा अहिले कुनै पनि तपाईँहरूको आन्तरिक हेर्दा बुझ्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हाम्रा सबै विद्यालयहरूमा आइसिटी कम्प्युटर हामीले चाहिँ आधारभूत तहसम्म, तल चलाउन सक्दैनन्, भाइ बहिनी साना हुन्छन्, आधारभूत तहसम्म सबै विद्यालयहरूमा हामीले आइसिटीको चाहिँ ल्याब, आइसिटी चाहिँ कम्प्युटर प्रदान गरेका छौँ। सबै विद्यालयहरूमा हामीले ल्याबको सुविधा राखिदिएका छौँ। सबै विद्यालयहरूमा हामीले पुस्तकालय चाहिँ हामीले चाहिँ उपलब्ध गराएका छौँ। सबै विद्यालयमा बाल विकासहरूलाई राम्रो र अलिकति सबभन्दा तलैबाट चाहिँ सुरु गर्नुपर्छ भनेर हाम्रा 60वटा बाल विकास केन्द्रहरूलाई हामीले एकदम सुविधा सम्पन्न र त्यसलाई सुविधायोग्य बालबालिकाहरू आएर त्यसमा चाहिँ पढ्ने, आफूलाई थकाइ लाग्दा सुत्ने, त्यहाँ बस्नको निम्ति चाहिँ राम्रो व्यवस्था गरेका छौँ। हाम्रा विद्यालयहरू तपाईँहरूले 74 सालभन्दा पहिले, हामी 74 सालबाट बल्ल यो निर्वाचन हुन लागेको दोस्रो निर्वाचन हो स्थानीय सरकारको। यहाँहरूले कल्पना गर्नुहोस्, 74 सालभन्दा पहिला हाम्रा विद्यालयका पूर्वाधारहरू कस्ता थिए। तब त्यतिखेर सबैको आकर्षण पूर्वाधारका हिसाबले संस्थागत अथवा निजी विद्यालयहरूतिर आकर्षण थियो। अहिले हाम्रा विद्यालयहरूका पूर्वाधारहरू निजी विद्यालयको भन्दा कैयौँ गुणा राम्रा पूर्वाधारहरू निर्माण भएका छन्। यहाँहरूले पढ्नु भएको जनता उच्च माध्यमिक विद्यालय मात्रै होइन, अन्यत्र हेर्दा पनि तपाईँहरूले हेर्नुभयो होला, हाम्रा पूर्वाधारयुक्त विद्यालयहरू हामीले निर्माण गरेका छौँ। त्यसमा फर्निचरको पूर्ण पर्याप्तताको ग्यारेन्टी गरेका छौँ, पर्याप्त फर्निचरको उपलब्ध गरेका छौँ। हामीले चाहिँ अहिलेको सूचना र टेक्नोलोजीका लागि आइसिटीको चाहिँ उपलब्ध गरेका छौँ। अझ हामीले चाहिँ अनलाइन मार्फत यो चाहिँ सूचना हाम्रो चाहिँ शिक्षा शाखामा जाओस् भनेर हामीले एक विद्यालय एक ल्यापटप कार्यक्रम ल्याएर सबै विद्यालयहरूलाई ल्यापटप वितरण गरेर अनलाइनद्वारा हामीले चाहिँ विवरणहरू माग गरेका छौँ। इमिसद्वारा यो भर्ना उसको लागि चाहिँ विद्यार्थीहरूको भर्नालाई चाहिँ एकरूपता ल्याउनलाई इमिसको चाहिँ माध्यमद्वारा ती परिपाटी आइसिटी र यो चाहिँ प्रयोगमा ल्याएका छौँ। यसरी चाहिँ हामीले चाहिँ हरेक कुराहरूलाई विज्ञानका ल्याबहरू निर्माण गरेका छौँ, पाठ्यक्रमको उपलब्धता गरेका छौँ, अभाव छैन। यिनी कुराहरूले गर्दा शैक्षिक हाम्रो नगरपालिकामा उल्लेख्य शिक्षामा, गुणस्तरीय शिक्षामा उपलब्धता आएको हो र यसले चाहिँ क्रमशः विकास पनि गर्दै गइरहेको छ। यसको परिणाम हामीले एसई रिजल्टद्वारा पनि हेर्न सक्छौँ। जिल्लाका अरू सम्पूर्ण हामी आधा अरू 9वटा पालिकाका रिजल्ट छ। यो आधारले पनि हामी चाहिँ शिक्षामा क्रमशः गुणस्तरीय चाहिँ बन्दै गइरहेका छौँ। फेरि शिक्षाको क्षेत्र यस्तो हो कि आज लगानी गरेर यो आज भोलि देखिने बाटो बनाएको जस्तो, कलभर्ट निर्माण गरे जस्तो निर्माण सकिने बित्तिकै देखिने हुँदैन। यसको लगानी गरेका चिजहरू यसको 2 वर्ष, 5 वर्ष, 8 वर्षपछि देखिने विषयहरू हुन्। त्यसकारण क्रमशः यो चाहिँ देखिँदै जानेछन्। त्यसैले हाम्रा विद्यालयहरूबाट उत्तीर्ण गरेका अहिले चाहिँ एसई उत्तीर्ण गरेका विद्यार्थीहरू कुनै पनि नेपालभरिका कुनै पनि विद्यालयमा इन्ट्रान्स परीक्षा, कुनै पनि सब्जेक्टको इन्ट्रान्स परीक्षा दिँदाखेरि अनुत्तीर्ण भएर पढ्न नपाएर फर्कनु परेको छैन। आज चाहिँ हाम्रा विद्यार्थीहरूले यो चाहिँ छात्रवृत्तिमा चिकित्सा शास्त्र अध्ययन संस्थान अथवा एमबिबिएस पढेका छन्, इन्जिनियरिङ अध्ययन संस्थानमा इन्जिनियरहरू पढेका छन्, वन विज्ञान अध्ययन संस्थानमा वन विज्ञानका विद्यार्थीहरूमा निःशुल्क पढेका छन् छात्रवृत्तिमा। दर्जनौँ दर्जन त हाम्रा नर्सहरूको चाहिँ नर्सिङ विद्यार्थीहरू निःशुल्क पढेका छन्। कृषि क्याम्पसहरूमा आज चाहिँ हाम्रो छात्रवृत्तिमा पढेका छन्। यो भनेको त हामीले गरेको चाहिँ लगानीले क्रमशः विकास गर्दै देखिँदै गरेको। अझ 5-7 वर्षमा तपाईँहरूले अझ तपाईँहरू जो निस्किएर पनि अझ ब्याचलर लेभल पनि सक्ने बेला होला 5 वर्षपछि, त्यतिखेर अझ यो गुणस्तर अझ वृद्धि भएर जानेछ। त्यसैले अहिलेको शिक्षा प्रणाली एउटा चाहिँ बजार, अहिले शिक्षाको बजार हामी जहाँ पनि बिक्न सक्ने बनाउनुपर्छ। अध्ययन गरेर सर्टिफिकेटले मात्रै हुँदैन, त्यो अवस्थालाई ध्यानमा राखेर हामीले शैक्षिक योजना निर्माण गरेका छौँ र हाम्रा विद्यालयहरूलाई गुणस्तरीय शिक्षातर्फ लाने हामीले अभियानमा छौँ, लैरहेका छौँ। र अहिलेको एउटा समस्या हाम्रो बहिनीले पनि उठाउनुभयो एकदम, त्यो अहिले लगभग 12 पास गरेपछि मान्छेहरूले पासपोर्ट बनाउने र अध्ययनको लागि विदेश जाने एउटा प्रचलन यो देशभरिको यो अभियान जस्तै सञ्चालन भएका छन्। र यो हाम्रो देशमा अध्ययन गर्ने माध्यम कलेजहरू नभएर होइनन्। आज हाम्रा देशका कलेजहरूका अब चिन्तामा छ त्रिभुवन युनिभर्सिटीमा अस्ति डिन आउनुभएको थियो एक दुईवटा फ्याकल्टीका। विद्यार्थीको सङ्ख्या यहाँ मात्रै होइन, क्रमशः काठमाडौँका केन्द्रीय क्याम्पसहरूमा पनि विद्यार्थीको सङ्ख्या घट्दो छ। यो एउटा अभियान कसरी चलो, यसलाई रोक्नलाई हामीले शिक्षा नीतिलाई परिवर्तन गर्नुपर्छ, जहाँ चाहिँ पढ्ने कमाउने, पढेपछि चाहिँ पढ्दै कमाउँदै गर्ने जबसम्म यो शिक्षा ल्याइँदैन भन्दै हुनुहुन्थ्यो, हामीले छलफल पनि गऱ्यौँ। त्यस कारणले यो शिक्षा नीति नै केही कुरा चाहिँ फेरबदल गर्नुपर्छ, जो सङ्घीय सरकारको शिक्षा तथा शिक्षा विज्ञान प्रविधि मन्त्रालयको अन्तर्गत पर्छ। यस कुरालाई हामीले पनि आवाज उठाएका छौँ। दोस्रो कुरा, हाम्रो एउटा मान्छे जता धेरै गयो त्यतै बहकिने दगुर्ने पनि हाम्रो एउटा परम्परा संस्कार पनि छ। यहीँ पनि तपाईँ जहाँ जुन विद्यालयमा सबैभन्दा धेरै अलिकति भिड लाग्यो अथवा कुनै बजारमा भिड लाग्यो अथवा कुनै भयो भने मान्छे त्यतातिर दगुर्ने जाने चाहिँ एउटा हाम्रो प्रवृत्ति संस्कार पनि छ, त्यो पनि एउटा कारण हो। अर्को कुरा अहिले चाहिँ महँगीका कारणहरूले त्यहाँ चाहिँ पढ्नभन्दा पनि केही कमाइन्छ कि, त्यहाँ गयो भने एउटा आफ्नो इच्छा, भित्र इच्छा पनि मान्छेको चाहिँ सोख पनि हुन्छ, मान्छेका इच्छा पनि हुन्छन्, सबै मान्छेका एउटै सोच हुँदैनन्। त्यो विदेशतिर अध्ययन गर्न जानेका अलग अलग सोचहरू हुन्छन्, कसैले कमाउनु त्यहाँ गएर कमाउँछु भन्ने भएको हुन्छ, कसैले उहीँ गएर म रेजिडेन्स भिजा लिएर म यहाँ भन्दा उतै बस्न र रमाउनु पाइन्छ भनेर जहाँ गएको छन्, कसैले उच्च शिक्षा अध्ययन गरेर यहीँ फर्केर आएर केही गर्छु भन्ने पनि छन्। त्यो विविध कारणहरू छन्। यहाँहरूले के देख्नु भएको छ भने गएको मात्रै देख्नु भएको छ, यहाँहरूले विद्यालय त्यहाँबाट गएका मात्रै देख्नु भएको छ, तर आएको चाहिँ हिसाब राख्नु भएको छैन। गएको मात्रै छैनन्, आएका पनि छन्। त्यस कारण त्यो तथ्याङ्क हेर्दा जानेको सङ्ख्या यद्यपि बढी छ, तर आउँदै नआएको होइन, गएकोकै भएको होइनन्, त्यो अध्ययन गरेर फर्कने क्रम पनि छ। हाम्रै नगरको प्रोफाइल छ, हामी चाहिँ हाम्रो नगरपालिकाबाट 8700 विदेशमा हुनुहुन्छ, कुन कुन देशमा के के गर्न जानुभएको त हामीसँग प्रोफाइल छ नगरको, कुन देशमा आएको पनि छ। त्यस कारणले गएको तुलना आएको कम छ, तर आउनु भएको छ। यसलाई चाहिँ राज्यकै हामीले पनि आवाज उठाउँछौँ। यो हाम्रो तहबाट मात्रै होइन, यो पोलिसी लेभलमा सङ्घीय सरकारको पोलिसी लेभलमा भर पर्ने कुराहरू हुन्, केन्द्रीय सङ्घीय सरकारका बजेट निर्माण यस्ता कुराहरू हुन्। यद्यपि हाम्रो नगरपालिकामा विदेशबाट फर्केर आएकालाई रोजगारीका लागि हामीले अनुदान उपलब्ध गरेका छौँ। कृषिमा, पशु विकासमा, अरू हरेक कुरामा पहिलो प्रायोरिटीमा राखेर हामीले चाहिँ अनुदान दिएका छौँ र कतिपय रोजगारी पनि अहिले चाहिँ रोजगार भएर काम पनि गर्नुभएको छ, त्यो उपलब्धता हामीले गरेका छौँ। र अर्को यो विकास निर्माणका कुराहरूमा गुणस्तरीयता कायम हुनु पर्यो भन्नुभएको छ। कति त्यो सडक बन्ने भत्कने यो चाहिँ भन्नुभएको छ। यो कुराहरू केही आंशिक सत्य छन्, सबै सत्य छैन, केही आंशिक रूपमा सत्य छन्। यो हामीले अहिले हालसाल बनाएका सडकहरू भत्केका छैनन्। कोभिड थियो यो 76, 77, 78मा यो चरम कोभिडको बेलामा लकडाउनहरू भए, त्यतिखेर हाम्रो विकास निर्माणका कामहरू जुन सम्झौता भएका निर्माण कम्पनीहरूले त्यतिखेर अनुगमन गर्ने कुराहरू अरू कुराहरूमा अलिकति हामी लुज भयौँ, बाहिर निस्किन लकडाउन थियो, बाहिर हिँड्न पाइन्न थियो। त्यो बेलाका गरेका कामहरू केही गुणस्तरीयता कमजोर हुन्, नभए हाम्रा कमजोर छैनन्। यदि गराएको एक वर्षभित्र कुनै बिग्रियो भने त्यो निर्माण कम्पनीसँग हामीको त्यसको धरौटी राखेका हुन्छौँ, त्यसको ब्याङ्क ग्यारेन्टी राखेका हुन्छौँ। एक वर्षभित्र बिग्रिएमा उसले निःशुल्क रूपमा मर्मत गर्नुपर्ने प्रावधान छ, हामीले मर्मत गराएका पनि छौँ र गुणस्तरीयतालाई हामीले विशेष ख्याल गरेर काम गरेका छौँ। यो अलि पहिलेका केही बाटाहरूले हामीलाई अलिकति आलोचित बनायो, त्यस कारणले हामी सचेत भएका छौँ। र फेरि एकचोटि पिच हुने बित्तिकै सधैँ हुने होइन, त्यसको आयु 3 वर्ष हो। अहिले त्यसको मापदण्ड अनुसार नै 3 वर्षमा भत्कियो भने त्यसलाई स्वाभाविक मान्नुपर्ने रहेछ। हामीले सडक विभागका इन्जिनियर ल्याएर देखायौँ, सडक विभागमा गएर हामीले अन्तर्क्रिया गरौँ, यो हाम्रो सडक किन यस्तो भयो भनेर। त्यस कारणले त्यो खाल्टाभन्दा पनि माथिल्लो लेयर गएका कुराहरू धेरै थिए। त्यो कुरालाई हामीले धेरै अन्तर्क्रिया गर्दा प्रिमिक्स पिच भनेको त्यो 3 वर्षभन्दा टिक्दैनन्, 3 वर्ष टिक्न त हाम्रो 4 वर्ष 5 वर्ष टिकेका छन्, तर 3 वर्षपछि भत्क्यो भने त्यसलाई दोष दिन पाइँदैन भन्ने हाम्रो त्यसको चाहिँ नसुनै हुने रहेछ। यति कुराहरू राखेँ, फेरि भाइ बहिनीहरूका फेरि प्रश्नहरू आयो भने मैले चाहिँ जवाफ दिनेछु। धन्यवाद।
धन्यवाद। अब हामी यस नगरपालिकाका प्रवक्ता समेत रहनुभएका यस वडा नम्बर 2 का वडा अध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यूतर्फ हामी आउँछौँ। तपाईँ वडामा नेतृत्व गरेको झन्डै त्यो पहिलो कार्यकाल सकेर दोस्रोमा भनेपछि तपाईँ नआउनुभन्दा अगाडि 8 वर्ष अगाडि र 8 वर्षपछिको जनता माविमा के भिन्नता देख्नुहुन्छ र त्यसमा वडाले खेलेको भूमिका के हो?
जनता माध्यमिक विद्यालयको सन्दर्भमा 8 वर्ष पहिला र 8 वर्ष पछिको त तुलना गर्ने विषय नै छैन। 8-10 वर्ष अगाडि जनता माध्यमिक विद्यालय र समग्रमा बाणगङ्गाका सबै सामुदायिक विद्यालयहरूको अवस्था अत्यन्तै नाजुक थियो, भौतिक पूर्वाधारको हिसाबले, शैक्षिक उपलब्धिको हिसाबले, विद्यार्थी सङ्ख्याको हिसाबले। र जब म 8 वर्षभन्दा अझ पहिला जुन बेलादेखि विद्यालयको व्यवस्थापन समितिको सदस्यको रूपमा विद्यालयमा प्रवेश गरेँ, त्यही बेलादेखि नै निरन्तर विद्यालयले प्रगतिको पाइला अगाडि बढाएको कुरा सत्य हो। र निरन्तर निरन्तर रूपमा जनता माध्यमिक विद्यालय जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरसम्म आफ्नो हैसियत र पहुँच उपस्थिति जनाउन सक्ने गरी अगाडि बढेको छ। शैक्षिक उपलब्धिको हिसाबले, नतिजाको हिसाबले, विद्यार्थी सङ्ख्याको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, समग्र सबै हिसाबले अगाडि नगर प्रमुखज्यूले भने जस्तै विद्यार्थीलाई पढाइले मात्रै पुग्दैन, विद्यार्थी पढ्दै कमाउँदै गर्नुपर्छ भन्ने अवधारणा ल्याएर हाम्रा विद्यार्थीहरूलाई विभिन्न खालका उत्पादनसँग जोड्ने काम पनि जनता माध्यमिक विद्यालयले विगतका कैयौँ वर्षदेखि गर्दै गर्दै आइरहेको छ। यद्यपि हाम्रो विद्यालयले जे जति उपलब्धिहरू, जे जस्ता कार्यक्रमहरू लिएर आएको छ त्यसको प्रचार चाहिँ केही कमी भएको हो, नभए हरेक हिसाबले हरेक दृष्टिकोणले हाम्रो चाहिँ विद्यालय यो 8 वर्ष र यो बिचको त केही तुलना गर्न पर्ने कुरै नै छैन। र वडा अध्यक्षले के गर्नुभयो भन्दा पनि विद्यालयमा केही गर्न बाँकी छ कि भन्ने मात्रै कुरा हो, गर्ने कुरा सबै गरिया छ, केही केही बाँकी छ भने त्यसलाई पनि गरेर जानेछु। र म यो विद्यालयको व्यवस्थापन समिति करिब 15 वर्षदेखि छोडेकै छैन। एक कार्यकाल म सदस्य भएँ, एक कार्यकाल अध्यक्ष भएँ र फेरि यो दुइटै कार्यकालमा वडा अध्यक्ष भएर पनि म विद्यालय व्यवस्थापन समितिको नेतृत्व अध्यक्ष अरू सामाजिक व्यक्तित्वलाई दिएर पनि म आफै विद्यालयको व्यवस्थापन समितिमा पनि बसेर क्रियाशील छु। किनभने यो जो इतिहास विद्यालयले रच्दै अगाडि बढिरहेको छ त्यसमा कहीँ कतै मेरो अभावले केही चाहिँ कमी हुन्छ कि भन्ने मनसाय बुझेर म चाहिँ विद्यालयको व्यवस्थापन समिति छोडेको छैन, निरन्तर विद्यालयमा समर्पित भावले नै लागेको छु र यो एउटा प्रेरणाको स्रोत पनि बनेको छ। जनता माध्यमिक विद्यालय हामीले अघि नै नगर प्रमुखज्यूले भन्नु मर्जको कुरा हामीले यही विद्यालयबाट सुरु गरेका हौँ। जनता ज्ञानोदय भन्ने पर थियो, त्यहाँ विद्यार्थी सङ्ख्या न्यून थिए, हामीले निकै ठुलो मेहनत गरेर त्यसलाई यही विद्यालयमा गाभ्यौँ। यद्यपि अहिले हाम्रो विद्यालयका केही कक्षाहरू त्यहाँ सञ्चालनमा छन् र एवं रीतिले अझै यसले नेतृत्व लिँदैछ। यो वडाभित्रका र बाहिरका अन्य विद्यालयहरूलाई पनि हामी अझै यही विद्यालयमा गाभ्ने पर्छ कि भन्ने तयारीका साथ पनि केही छलफलका कुराहरू अगाडि बढाएका छौँ र यहाँहरू निश्चिन्त हुनुहोस् कि विद्यालय निरन्तर यो आफ्नो जो उपलब्धि यसले हासिल गरेको छ यो उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धि हासिल गर्दै थप उदाहरणीय र प्रेरणाको स्रोत बन्दै अगाडि बढ्नेछ र यहाँ वडा अध्यक्ष या वडा समिति या नगरपालिकाले गर्ने कुरामा कुनै कसर बाँकी रहन्न, सम्पूर्ण रूपले पहिलो ध्यान यही विद्यालयमै रहन्छ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म यस विद्यालयका प्रज्यूतर्फ जान चाहन्छु। अहिले निःशुल्क शिक्षाको बहस भइरहँदा जनता मावि पिपरामा केही चर्को शुल्क र अतिरिक्त शुल्क लिएको भन्ने जनगुनासो छ, साँच्चै कि त्यस्तै हो?
धन्यवाद भाइ सागरलाई। आज हामी यो पहिलो प्रश्नमै मेयर साहबले उजागर गरिसकेको प्रश्न मैले पनि प्राप्त गरेको छु। शिक्षा निःशुल्क संविधानमा मौलिक हकका रूपमा लेखिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षासँग सम्बन्धित ऐन पनि बनेको छ, जसले 2085बाट आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने भन्ने कुरा त्यहाँ प्रष्ट लेखेको छ। हामीले यहाँनिर बुझ्न पर्ने कुरा के हो भने कुनै पनि चिज, कुनै पनि विषयवस्तु अझ मान्छेको जीवन विकाससँग जोडिएको महत्त्वपूर्ण पाटो शिक्षा र स्वास्थ्य, त्यो निःशुल्क हुने त्यसै प्राप्त गर्ने भन्ने विषय कदापि होइन। त्यसमा राज्यले लगानी गर्नुपर्छ। हामी शिक्षकहरूले बारम्बार के भनेका छौँ भने शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण पाटो सङ्घीय सरकारले नै बेहोर्नुपर्छ, सङ्घीय सरकारले नै त्यसलाई हेर्नुपर्छ। तर नारा मात्र मिठो र महत्त्वपूर्ण छोडेर हुँदैन। शिक्षामा सङ्घीय सरकारले दिने अनुदान समय सापेक्ष केही बढेको भए तापनि आवश्यकता अनुसार हामीले प्राप्त गर्न सकेका छैनौँ। विद्यालयले 8-8वटा बस सञ्चालन गरेको छ। विद्यार्थीहरूलाई विद्युत उपलब्ध नभएको बेलामा जेनेरेटर चलाएर हामीले यी फ्यान इलेक्ट्रिसिटीहरू दिएका छौँ, खानेपानीको प्रबन्ध गरेका छौँ। हामीलाई वर्षको 30,000 नेपाल सरकारले मसलन्द भनेर दिने गर्छ। यो विद्यालयको दैनिक खर्च 30,000 आउँछ मसलन्द। वार्षिक 30,000 हामीले मसलन्द पाउँछौँ। विद्यालयको दैनिक 30,000 मसलन्दमा आउँछ। त्यसैले नारा मात्र मिठो नभएर व्यवहारमा उतार्न अहिले अभिभावकले सहयोग नगर्ने हो भने, अभिभावकले नहेर्ने हो भने विद्यालय जुन गतिमा, जुन तापमा, जुन रापमा अलि बढेको छ त्यो बढ्न सक्दैन। हामीले विद्यार्थीबाट शुल्क लिएका छैनौँ, अभिभावकबाट सहयोग लिएका छौँ। मात्र कुरो त्यही।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी छोटो नृत्य हामी राख्दैछौँ। त्यसका लागि म रोशनी थापा र सन्ध्या राणालाई म अगाडि निम्ताउन चाहन्छु। सुर्खेत बुलबुल। हामी नितान्त तपाईँहरूका कुरा फेरि पनि सुन्नेछौँ र म फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई, यहाँ विद्यालयका प्रजी हुनुहुन्छ, नितान्त आजका प्रमुख आकर्षकका रूपमा रहनुभएका नगर प्रमुख चक्रपाणी अर्यालज्यूलाई प्रति केही प्रश्न छ भने तपाईँले पालै पालो फेरि पनि राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र सुदीप पौडेल। आज मेरो प्रश्न नगर प्रमुखज्यूलाई यस प्रकार छ। बाणगंगामा धेरै बालबालिकाहरू रहेका छन्। कुनै बालबालिकाहरू घरायसी तथा पारिवारिक समस्याका कारणले शिक्षा आर्जन गर्न पाएका छैनन्। कोही फेरि बाल श्रमका कारणले शिक्षा आर्जन गर्न पाएका छैनन्। यस्ता समस्याहरूलाई समाधान गर्न के गर्नु पर्ला? आफ्ना भनाइ केही राख्नुहोला। धन्यवाद।
ल धन्यवाद। पछि सबैका एकैचोटि उसलाई एउटा चाहिँ यो सैद्धान्तिक प्रश्न भयो। बाणगंगा नगरपालिका बाल श्रम मुक्त नगरपालिका हो।
16 वर्ष मुनिका हाम्रो नगरपालिकामा कहीँ कतै श्रम गरेका व्यक्ति भेटिनु भएको छ भने मलाई यहीँ भन्नुहोस्, हामी त कानुनी दायरामा ल्याउँछौँ। कुनै होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायातमा यसको चाहिँ हामी ILO, international labour organisation भन्छ, अन्तर्राष्ट्रिय संस्था, यो हेर्ने नेपालको चाहिँ श्रम सङ्गठन, श्रमका मन्त्रालयले हामीलाई पटक अनुगमन गरेर हामीले प्रमाणपत्र प्राप्त गरेको नगरपालिकाहरूले। यसमा बाल मैत्री स्थानीय शासन घोषणा भएको नगरपालिका हो, बाल श्रम मुक्त नगरपालिका हो। त्यस कारणले बाल श्रमका कारणले अध्ययन गर्न नपाएको भन्ने कुरो छैन। यो चाहिँ सैद्धान्तिक रूपमा उठाइएका कुराहरू होलान्। यो कुरा मैले भाइलाई जानकारी गराउन चाहेँ। र कुनै कुरा र त्यस्ता छन् भने, तथ्य छन् भने अहिले भन्दा पनि हुन्छ, खोजेर भन्दा पनि हुन्छ, फेरि अहिले भन्न पनि त्यस्तो छैन। मैले त्यो चाहिँ मैले ग्यारेन्टी गरेको छु। र फेरि यसलाई श्रमको परिभाषा फेरि घरमा आमा बुवालाई, दाईलाई, दिदीलाई सहयोग गरेको छ भने त्यो श्रमभित्र पर्दैन, परिभाषाभित्र पर्दैन है। बाध्य भएर आफ्नो रोटी रोजीको लागि, पेट पाल्नका लागि अध्ययनलाई केही गरेर अरूको कसैको श्रम गरेको छ भने त्यसलाई श्रमको भित्र पर्छ यो परिभाषामा, त्यसलाई फेरि बुझिदिनु होला। दोस्रो कुरा, हाम्रो नगरपालिका क्षेत्रभित्र हामीले चाहिँ ड्रप आउट हुने विद्यार्थीहरूको सङ्ख्या हामीले हेरिरहेका छौँ र भर्ना नभएर घरमै रहेका अभिभावकलाई वडाका हामीलाई चाहिँ अनुगमन गराएर पनि हामीले भर्ना गराएका छौँ। हामीसँग अहिले यो वर्षको तथ्याङ्कमा 8जना या यस्तै कतिजना मात्रै भेटिनु भएको छ, ती पनि घरमा छैनन्। र हाम्रो समस्या के छ भने अरू एकदम निर्धक्कसँग भाइ बहिनीहरूले बुझ्दा हुन्छ, हाम्रो नगरपालिकामा आफ्ना कुनै घरायसी कारणले अध्ययन गर्न नपाएर घरमै बसोबास गरेका बालबालिका छैनन्। ती 8जना पनि आएर फेरि ड्रप आउट भएका, छोडेका हुन्। हाम्रो नगरपालिकाको एउटा तथ्यपूर्ण कुरा के छ भने यो बाणगंगा नगरपालिकाभित्र बग्ने खोला, बाणगंगा खोलाको यो ढुङ्गा गिटी बालुवाको ठेक्का जुन बन्दोबस्त हुन्छ, लाग्छ, त्यो बेलामा चाहिँ त्यसका वरिपरिका घरायसी कारणले बालबालिकाहरू खोलामा श्रम गर्न जान्छन्। त्यो श्रम बाध्य भएर पारेको श्रम होइन, उनीहरूले त्यतिखेर त्यो पैसा आर्जन बालुवा चालेर के गरेर श्रम गर्छ। त्यतिखेर चाहिँ विद्यालयहरूमा केही त्यसका छेउछाउका विद्यालयमा प्रभाव पर्छ। केही विद्यालय हाम्रा 5 नगरपालिकामा 5वटा इँटाभट्टा कारखाना छन्। ती इँटाभट्टा कारखानामा काम चल्दाका बखत केही दिन महिना प्रभावित हुन्छन्। अन्यथा हाम्रा घराई अरू कारणले, आर्थिक अभावका कारणले पठन पाठन गर्न नसकेर, ड्रेसका कारण, पाठ्यपुस्तकका कारण, अरू कारणले हाम्रो विद्या नगरमा छैनन्। त्यस्ता छन् भने ल्याउनुहोस्, हामीले त्यसलाई निःशुल्क अध्ययन गर्ने, तिनको निःशुल्क पाठ्यपुस्तक गर्ने, निःशुल्क ब्याग झोलाहरू गर्ने हामीले व्यवस्था गर्छौँ। वडाहरूमा प्रत्येक वर्ष हाम्रो चाहिँ विद्यार्थीहरू सामुदायिक विद्यालयमा विद्यार्थीहरूका लागि ड्रेसका लागि उसका छुट्याएर राखिरहनु भएको छ। त्यस कारणले यो कुरालाई चाहिँ भाइ बहिनीहरूलाई मैले जानकारी गराउन चाहेँ। प्रश्न जो घरमा अभिभावक छैनन् भन्ने कुरा हो, बुवा आमा अथवा अभिभावकविहीन बालबालिकाको अध्ययन अध्यापनमा नगरपालिकाले के भूमिका खेलेको छ भन्ने कुरा उहाँले राख्नुभएको हो। मैले बुझेको यही होइन क्वेसन। त्यस्तो अहिलेसम्म यो अभिभावकविहीन बालबालिका 5 वर्षभन्दा मुनिका अथवा 8 वर्ष छ भने हामीले हामी मार्फत हाम्रो तौलिहाको बालगृहमा अहिले पनि हाम्रा नगरपालिकाका 5जना भाइ बहिनीहरू अध्ययन गरिरहनु भएको छ। उहाँ उच्च शिक्षासम्म पनि त्यो बालगृहले गर्छ। कतिपय त अस्ट्रेलियातिर पनि जानुभयो। यही हाम्रै नगरपालिकाका त्यहाँ तौलिया स्थित बालगृह भन्छ। बाल पहिला पहिला बाल मन्दिर भन्ने चलन थियो, अहिले बाल के नाम के छ, बालगृह नै छ। बालगृहमा हामीले वार्षिक रूपमा त्यो बालगृहलाई 3 लाख रुपियाँ अनुदान दिँदै आएका छौँ प्रत्येक वर्ष। हाम्रो नगरपालिकाबाट अहिले पनि 5जना त्यस्ता अनाथ बालबालिका भनौँ, बुवा आमा अथवा अभिभावक नभएका बालबालिकाहरूले त्यहाँ चाहिँ अध्ययन गरिरहेछन्। र अरू त्यस्तो चाहिँ कतिपय समस्या आमा बुवा भएर अनाथै भएको त हामीसँग रेकर्ड आएका छैनन्। कतिपय अभिभावकको जिम्मेवारी बोध नभएका अभिभावक चाहिँ हुनुहुन्छ। अब घर छोराछोरी पढाउनु पर्नेछ, आफूले चाहिँ अरू लागु औषधहरू खाने, जाँड रक्सीहरू खाने, त्यस्तो जिम्मेवारी कम बोक्ने अभिभावकहरू चाहिँ हाम्रो जानकारीमा हुनुहुन्छ। त्यस्तो कुरालाई हामीले चाहिँ छ पढ्नबाट वञ्चित हुन नदिनका लागि त्यो भाइ बहिनीहरू केही समस्या छ भने हामीले बुझ्ने, वडा अध्यक्षलाई पठाउने, शिक्षा शाखा मार्फत बुझ्ने, उहाँहरूलाई छात्रवृत्ति, पाठ्य पुस्तक, पोसाक, ड्रेस हामीले उपलब्ध गराउने गरेका छौँ। त्यो तथ्याङ्कलाई भाइ बहिनीहरूले पनि त्यस्तो आफू हामीसँगसम्म नआइसकेका रेकर्ड छन् भने यहाँहरूले पनि त्यो तथ्याङ्क यहाँ हाम्रो प्रधानाध्यापकलाई दिनुभयो भने प्रधानाध्यापक मार्फतै वडा कार्यालय हुँदै हामीसँग पुग्छ र हामीले त्यसमा चाहिँ गर्छौँ। कोही पनि विद्यालय जानबाट कोही अभिभावक नभएको कारणले, गरिबीका कारणले, अपाङ्ग भएका कारणले कुनै विद्यालय जानबाट कोही पनि वञ्चित हुनु हुँदैन। हाम्रो संविधानले नै आधारभूत तहसम्म अनिवार्य शिक्षाको व्यवस्था गरेको छ, माध्यमिक तहसम्म निःशुल्क भनेको छ। यी कुराहरूलाई हामी स्थानीय सरकारले हामी एकदम जिम्मेवारीपूर्वक चाहिँ हामी त्यसलाई चाहिँ सिन्सियरली हामीले हेरेका छौँ, जिम्मेवारीपूर्वक त्यसलाई व्यवहार गर्छौँ, त्यस्तो हुन दिँदैन। यदि छन् भने भाइ बहिनीहरूले रेकर्डमा राखिदिनु होला, हामीमा आयो भने हामी त्यसलाई यथाशक्य तुरुन्तै हामी चाहिँ त्यसको अगाडि काम कारबाही अगाडि बढाइहाल्छौँ।
र त्यसै गरी अन्य कोही विद्यार्थी भाइ बहिनी हुनुहुन्छ?
नमस्कार सम्पूर्णमा। म यसै विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र रितेश घिमिरेद्वारा मेयर साहबलाई एउटा प्रश्न सोध्न चाहे। मेरो घर अगाडिको बाटो 6 मिटरको छ र त्यो बाटो पिच पनि भएको छ, तर त्यो बाटो कोही सानो कोही ठुलो छ र कहीँ त बाटोको बिचमै रुखहरू छन्। तपाईँले त्यो देखेर नजरअन्दाज गरेको हो कि नदेखेर हो, भनिदिनु होला।
यो कति नम्बर वडा गाउँ कुन हो भाइको?
बैजलपुर।
बैजलपुरको। ल धन्यवाद रितेश भाइलाई। त्यो देखेर हो कि नदेखेर भने मैले देखेको छु, त्यो बाटो धेरैचोटि हिँडेको छु। बाटोको बिचमा ठुला ठुला सालका रुखहरू छन्। अब हाम्रो देशको कानुनको कुरा गर्ने हो भने भाइहरूले अब अझै कतिपय बुझ्नु होला, कतिपय बुझ्दै हुनुहुन्छ। हामीले काम गर्दा, सडक निर्माण गर्दा हामीले बाटोमा पर्ने बुटुवाहरू, सडकका बुटाहरू हाम्रो वन ऐनले, वन कानुनले काट्न दिँदैन। त्यसको लागि हामीले वनसँग त्यो माग गर्नुपर्ने हुन्छ। वनले भन्छ त्यो वन ऐन अनुसार सामुदायिक वन कुन वनको हो अथवा राष्ट्रिय वन के को हो, त्यसको कार्ययोजनामा हालेर, कार्ययोजना उनीहरूको साधारण सभामा कार्ययोजनामा हालेर त्यसको स्वीकृतिको लागि जिल्ला डिभिजन वन कार्यालय जहाँ तौलिया हुन्छ, त्यो जिल्ला डिभिजन वन कार्यालयले स्वीकृति प्रदान गरेपछि मात्रै त्यो रुख काट्न पाइन्छ भन्छ। अन्यथा मान्छेको ज्यान हत्या गरे भन्दा अलिक कम, त्यति त होइन, कम बराबर कानुन छ, सोझै लगेर त्यसका चाहिँ कानुनीहरू गर्नुपर्छ। अब यहाँ बाटो बनाउन लागि छ अहिले, बजेट परेको छ अहिले। अब वनका अधिवेशन कार्ययोजना निर्माण गर्ने साधारण सभा अधिवेशन हुन्छन् पुसमा, पुसमा बनेर स्वीकृति भएको कार्ययोजना डिभिजन वन कार्यालयले स्वीकृति गर्छ कहिले? त्यतिखेर चाहिँ यस्ता कानुनी प्रावधानले हामीलाई वनको काम गर्न अप्ठ्यारो परेका छन्। त्यसकारण यी बुटाहरू हटाउन नसकिएको हो र हामीले प्रदेश सङ्घबाट मागेर कति हामीले धाएर बजेट ल्याएका हुन्छौँ, त्यतिखेर बजेट फ्रिज हुन्छ। त्यसकारण हामीले जुन अवस्था छ त्यही अवस्थामा हामीले काम गरेको हो। हामीले यसका चाहिँ लेखेर डिभिजन वन कार्यालयहरूमा पठाइसकेका छौँ। त्यो अहिले नभए पनि केही पछि होलान्। अर्को कहीँ थोरै कहीँ धेरै भन्ने कुरा चाहिँ त्यो के हो त्यो चाहिँ मैले बुझिनँ, किनभने मापदण्ड एउटै हुन्छ सडकको। कहीँ 6 मिटरका हाम्रा मापदण्ड चाहिँ 6 मिटरको सडक 1 मिटर 1 मिटर चाहिँ नालीलाई छोडेर 8 मिटर कम्तीमा हुनुपर्छ। सडकको त कालो पत्रे चाहिँ हामी 4 मिटरभन्दा तल अरू साना हाम्रा वर्गीकरण गरिएका छन् सडकहरू। हामीले क वर्गका, ख वर्गका, ग वर्गका भनेका छौँ। त्योभन्दा तल हामीले ढलाइ गर्छौँ, त्यो पनि मापदण्ड पुगेन भने, 4 मिटरभन्दा तल पुगेन भने हामीले त्यो पिसिसी गरेका छौँ, तर कालो पत्रे गर्न दिँदैनौँ। अब त्यो कुन वर्गको सडक हो, बैजलपुरको जाने मेन बाटो त यो क वर्गकै हो, तर यो प्रदेश यो हाम्रो नगरपालिकाले हेर्ने बाटो पर्दैन। त्यो सडक प्रदेश सरकार अन्तर्गत प्रदेश पूर्वाधार कार्यालयले हेर्छ।
त्यसका चाहिँ सडकका मापदण्ड छन्, कोही सडक विभागले हेर्छ। राष्ट्रिय स्तरमा 11वटा सडक सङ्घीय सरकारले हेर्छ। भाइ बहिनीहरूले बुझ्नुपर्ने हो, 11वटा पूर्व पश्चिम सडक चाहिँ राष्ट्रिय सडक हो, यो चाहिँ सङ्घीय सरकारले हेर्छ। केही सडकहरू तोकिएका छन् हाम्रो नगरपालिकामा। यहाँबाट यो बगदी चोक भन्नुहुन्छ नि यहाँहरूले, यो राधा केन्टो, यो प्रदेश कार्यालय, प्रदेश पूर्वाधार कार्यालयले हेर्छ। यो बैजलपुर हुँदै यो उता पाब्रातिर निस्कने बाटो पूर्वाधार कार्यालयले हेर्छ। यो तौलियादेखि जितपुर सडक चाहिँ यो के भन्छ सङ्घीय सरकार हो, यो चाहिँ तराई के अन्तर्गत पर्छ। हुलाकी सडक अन्तर्गतको कार्यालय भनेको सङ्घीय सरकारले हेर्छ। बनगाईबाट यो लक्ष्मणघाट हुँदै तिलौराकोट हुँदै तौलिया जाने प्रदेश सरकार अन्तर्गत प्रदेश पूर्वाधार कार्यालयले हेर्छ। यस्ता जितपुरबाट अहिले खोल्न खोजिँदैछ माथि, त्यो पनि प्रदेश पूर्वाधार कार्यालयले हेर्छ। यसरी चाहिँ मापदण्ड तोकिएका छन्। यो चाहिँ प्रदेश कार्यालय अन्तर्गतको सडक छ, बनाउने मर्मत गर्ने प्रदेशले गर्छ, प्रदेश पूर्वाधार कार्यालयले। यद्यपि हामी यसमा तमामचोटि त्यहाँ बनाउने ठेकदार कम्पनीले पनि भनेका कारणले वडा अध्यक्ष गइसक्नुभयो। यहाँको सब डिभिजन कार्यालय हामीले थुप्रैचोटि प्रयास गरेका हौँ, वन ऐनका कारण नगरेको, तर अब यो चाहिँ रेखाङ्कन गरेर गएको छ। अहिले वन डिभिजन कार्यालयमा हामीले कुरा गरेका छौँ, सम्भवतः यो कार्ययोजनामा काट्छन् कि कुरा यो यथार्थ कुरा हो।
हस्, अन्य विद्यार्थी भाइ बहिनीहरू प्रश्न केही छन् अझै? छैन भने हामी अब जवाफ सुन्नेतर्फ लाग्छौँ। अन्तिममा कोही हुनुहुन्छ? के छ?
सम्पूर्णमा नमस्कार। म मधुर पन्थी, यही विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र। मैले सुन्ने गरेको छु कि अन्य पालिकाहरूमा एसईमा 4 जिपे ल्याउनेलाई ठुलो धनराशि दिने गर्नुभएको छ। के हाम्रो पालिकामा नि केही यसको व्यवस्था छ?
अन्तिममा बहिनीको।
धन्यवाद। जस्तै साथी मधुरले भने जस्तै एसईमा 4 GPA ल्याउनेलाई धनराशि दिने गरेको छ अन्य प्राय पालिकामा। र मेरो प्रश्न यो रहेको छ कि म 10मा पढ्ने विद्यार्थी हो, म जस्ता विद्यार्थीहरू एसई दिनेछन् र उनीहरूको नतिजा सुधारका लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ? मैले योभन्दा पहिला नै प्रश्न उठाएको थिएँ, तर यो प्रश्नको उत्तर नपाएका कारणले गर्दा मैले फेरि प्रश्न सोधेको हो। धन्यवाद।
ल धन्यवाद मधुर बहिनीलाई। यो एसईमा 4 GPA ल्याउने विद्यार्थीलाई हामीले सम्मान गर्ने गरेका छौँ, त्यो साँचो हो। सम्भवतः 2 वर्ष लगातार होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलको भाइहरूले ल्याउनु भएको थियो र हामीले नगरसभामा उहाँ विद्यार्थीलाई र विद्यार्थी त्यतिखेर पढाइको क्रममा बाहिर जानुभएको हुनाले अभिभावकहरू आउनुभएको थियो। हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्ने गरेका छौँ। रकम त अब मैले ठ्याक्कै याद भएन, ठुलो धनराशि होइन, तर केही रकम समेत हामीले चाहिँ पुरस्कृत गरेका छौँ। र यही जनता मावि उच्च माविले पनि यही तपाईँहरूले जहाँ पढ्नु भएको छ, उहाँहरू देशका उत्कृष्ट भएको हुनाले 1 लाख सहित हामीले सम्मान गरेका हौँ। हामीले प्रमाणपत्र र 1 लाख राशिसहित हामीले यहाँहरूलाई पुरस्कृत गरेका हौँ। त्यस्तै पुरस्कृत गर्छ, मेरो शुभकामना छ। भाइहरूले पनि भाइ बहिनीहरूले 4 GPA ल्याउनु होला। हामी तपाईँहरूलाई सम्मान गर्न हामी आतुर छौँ। र अरू चाहिँ यो नतिजा एसई ल्याउने विद्यार्थीहरूको लागि नतिजा सुधारको लागि नगरपालिकाले के कस्ता कार्यक्रम गरेका छ भन्ने कुरा यसमा के हो भने सोझै हामीले प्रत्यक्ष विद्यार्थी भाइ बहिनीहरूकै लागि यसमा चाहिँ ठोस इन्डिभिजुअलको रूपमा कार्यक्रम हुँदैन। मैले भनिहालेँ यहाँका पूर्वाधार सुधार, यहाँलाई आवश्यकता के हो, आइसिटीमा तपाईँहरूलाई कमी छ कि, फर्निचर नभएर पढाइमा ह्याम्पर भएको छ कि, शिक्षक दरबन्दी नभएर चाहिँ तपाईँहरूलाई विषय शिक्षक नभएर तपाईँहरूको पढाइमा ह्याम्पर भएको हो कि, अब त्यहाँ बस्नु त्यस्तो पढ्ने वातावरण नभएर त्यस्तो समस्या भएको छ कि, यी कुराहरू आयो भने हामीले समग्र जनता उच्च माध्यमिक विद्यालयका भवनका लागि पर्याप्त छन्, बस्ने सुविधायुक्त छन्, विषय विज्ञ शिक्षकहरू हुनुहुन्छ, आइसिटीमा विज्ञान ल्याबहरू छन्, पुस्तकालय छ, खानेपानी शौचालयको सुविधा छ। अझ यातायातको त हामीले दिएको होइन, विद्यालयले नै आयोजना गरेको हो, यातायातको सुविधा छ। यी सबै कुरा भनेको एसईसीकै लागि नतिजा सुधारका लागि गरिएका प्रयासहरू हुन्। अरू त्योभन्दा थप केही हामीले ठ्याक्कै यही गर्नुपर्छ भन्ने छ भने भन्नुहोस्, हामी त्यसमा सुधार गर्ने हामी त्यसमा प्रयासरत रहन्छौँ। नभए चाहिँ एसईको नतिजा ल्याउनका लागि यिनै कुराहरू पर्याप्त होइनन् र अझ त्यस्तो भएन भने सरहरूले कोचिङ पनि सम्भवतः निःशुल्क पढाउनु भएको छ। यिनै नतिजा सुधारका कार्यक्रमहरू यिनै हुन्। यो चाहिँ हामी नगरसित समन्वय सहकार्य, हाम्रो चाहिँ प्रधानाध्यापकहरूको मिटिङ हुन्छ, सबै यो चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँगको मिटिङ हुन्छ हाम्रो नियमित रूपमा। यिनै कुराहरूका छलफल र यिनै कुरा समस्याहरूका बारेमा छलफल हुन्छन् नगरपालिकामा। त्यसमा नगर प्रमुख आफै बसेर हामीले योजनाहरू टिपेर के गर्न सकिन्छ शिक्षा शाखा मार्फत हामीले कार्यान्वयन गर्छौँ। अरू त्यस्तो केही व्यक्तिगत यो गर्न पाए हुँदो यो नभएर यो भयो भने अझ राम्रो हुन्छ भन्ने छ भने भन्नुहोस्। ल ल, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको जवाफ दिनुभयो। र अब हामी केही विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप हामी दिँदैछौँ। त्योभन्दा अगाडि म यस विद्यालयका प्रज्यूलाई गुणस्तरीय शिक्षाको सवालमा नगरपालिकाले अझै यो गरिदिए राम्रो हुन्थ्यो भन्ने केही छ तपाईँलाई?
धन्यवाद सागर भाइ। आज हामी शैक्षिक बहसमा छौँ। विद्यार्थीहरूले थुप्रै प्रश्नहरू यहाँ उठान गरेका छन्। ती सबै सवालहरू गुणस्तरीय शिक्षासँग जोडिएका छन्। गुणस्तरीय शिक्षा एकै दिन, एकै रातमा, एकै समयमा प्राप्त हुने कुरो होइन। यो सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। निरन्तर लाग्दै जाँदा हामी त्यो मिसनमा पुग्न सक्छौँ। आज र विगत, अघि वडा अध्यक्षले यहाँ प्रश्न पार्नुभयो, आज र विगत तुलना गर्ने हो भने हामी गुणस्तरीय शिक्षा प्राप्तिका थुप्रै आधारहरू निर्माण गरिसकेका छौँ र हाम्रा नतिजाले पनि ती कुरा देखाएका छन्। र समयअनुसार सम्बन्धित निकायहरूले, तालुकवाला अड्डाहरूले समयको गतिअनुसार केही व्यवस्थापनहरू गर्दै जानुपर्छ, व्यवस्थापनमा सहयोग गर्नुपर्छ र ती सहयोगहरूले नै संस्थाहरूलाई अगाडि बढ्न उत्प्रेरित गर्छन्। आज हामी जहाँ छौँ, आज हामीले जुन अवस्थामा विद्यालय सञ्चालन गर्न पाइरहेका छौँ, यो सबै अवस्थाको then स्वयं राज्य हो। राज्य भन्ने बित्तिकै सङ्घीय, प्रदेश र स्थानीय सरकार, तिनटै सरकारहरू हुन्। यद्यपि प्रदेश सरकारको प्रत्यक्ष लगानी यो शैक्षिक गुणस्तरका लागि भनेर खासै धेरै मात्रामा बाणगंगा नगरपालिकाभित्र आएको हामीले पाउन्नौँ। केही मात्रामा आएको हुँदा मैले प्रदेश सरकारलाई पनि यहाँ सम्झिन चाहन्छु। अघि उठेका केही विषयवस्तुहरू अब हाम्रा लागि चुनौतीका रूपमा रहेका छन्। त्यो चुनौती भनेको के हो भने हामी बुटोलबाट निकै नजिक छौँ। बुटोल राष्ट्रकै एउटा शैक्षिक हबका रूपमा अगाडि बढेको छ। धेरै विद्यार्थी, अभिभावक र समाजमा प्रबुद्ध भनिने समुदायलाई पनि के लाग्छ भने कक्षा 10 पछि राम्रो गर्नका लागि, राम्रो पढ्नका लागि गाउँ छोड्नुपर्छ, हामी काठमाडौँ पुग्नुपर्छ, नभए बुटोल त पुग्नै पर्छ भन्ने एउटा ब्राह्मणले गायत्री मन्त्र पढे झैँ यो चिन्तन हाबी भएको छ। अब यो बाटो विस्तार हुने क्रममा पनि छ। बाटो विस्तार हुँदै गयो भने यसले अन्तिम स्वरूप लिँदा बुटोलका मलाई लाग्छ सबै निजी विद्यालयहरूले यहाँसम्म गाडी लिएर आउँछन्। त्यो हाम्रा लागि निकै चुनौतीको विषयका रूपमा हामीले देखेका छौँ। त्यसैले नगरपालिकाले अभिभावक सचेतीकरण गर्न पहल गर्नुपर्छ। अब हामी जति ढिलो हुन्छौँ त्यति हाम्रा विद्यालयहरूलाई घाटा पर्ने अवस्था देखिएको छ।
दोस्रो पाटो मैले के देखेको छु भने यहाँनिर म सामुदायिक विद्यालयको नेतृत्व गरिरहँदा सामुदायिक विद्यालयको एउटा शिक्षकको नाताले अझै पनि हाम्रो समाजमा संस्थागत विद्यालयहरूलाई एउटा हुने खानेको विद्यालय र सामुदायिक विद्यालयलाई हुँदा खानेको विद्यालयका रूपमा चरितार्थ गर्न खोजिएको छ। तर मैले चुनौतीका साथ के भन्न चाहन्छु भने अहिले बाणगंगा नगरपालिकामा चाहे जतिसुकै गफ गरे पनि कुनै पनि संस्थागत विद्यालयको चाहे भौतिक पूर्वाधारको पाटो होस्, चाहे उपलब्धिको पाटो होस्, चाहे त्यहाँ रहेका मानव जनशक्तिको कुरो होस् वा अन्य पूर्वाधारहरू हुन्, त्यसमा हामी अब्बल छौँ, सामुदायिक विद्यालयहरू अब्बल छौँ। तर पनि अझै पनि त्यो सोचाइ, त्यो चिन्तन, मेरो बच्चा सामुदायिक विद्यालयमा जान्छ है भनेर भन्दा अभिभावकलाई कता कता पुरानो त्यो मनोरोग, म हुने खाने नभएर हुँदा खाने भए कि भन्ने चिन्तन छ। त्यो चिन्तनलाई चिर्न पनि एउटा व्यक्तिभन्दा पनि नगरपालिकाको तर्फबाट एउटा योजनाबद्ध तरिकाले, यो एकै रातमा जाने होइन, योजनाबद्ध तरिकाले लाग्ने हो भने यसलाई हटाउन सकिन्छ। र मैले यो दीर्घकालीन छाप छोड्ने दुईटा पाटोको कुरा गरेँ भने तत्कालैको कुरा गर्दा या अझै पनि केही सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकको अभाव छ, केही सामुदायिक विद्यालयहरूमा शिक्षक र विद्यार्थीको सङ्ख्या लगभग बराबर भएको अवस्था छ, केही विद्यालयहरूमा अन्य समस्याहरू पनि छन्। तिनलाई एउटा साङ्गो पाङ्गो रूपमा यहाँ कसरी हुन्छ, राजनैतिक सहमति जरुरी हुन्छ कि समाजमा सचेतना फैलाएर हुन्छ कि, ती समस्यालाई पनि समाधान गर्दै बरु थोरै विद्यालय राखौँ, थोरै विद्यालय बनाऊ। यो 64 65वटा 18वटा सामुदायिक माविहरू आवश्यक छैनन्, यिनलाई घटाउँ, तर जति गराउन सक्छौँ त्यतिलाई पूर्ण रूपमा सक्षम, जवाबदेही र गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्न सक्ने लायकका विद्यालय निर्माण गरौँ। र यसमा नगरपालिकाले नेतृत्व गरिरहेको छ। अझ द्रुत गतिमा दीर्घकालीन लक्ष्यका साथ लागोस्, म आशा र अपेक्षा व्यक्त गर्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद। र जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन स्वरूप शैक्षिक सामग्री प्रदान गर्दैछौँ र म क्रमशः नाम भन्नेछु र ग्रहण गर्नका लागि म अगाडि बढाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई र प्रदान गर्नका लागि म यस नगरपालिकाका नगर प्रमुखज्यू त्यसै गरी प्रज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Anshuman Raimajhi, 9A, class 9 A section, आउनु भएको छैन? Sarita Tharu, 10A, class 10 A section. त्यसै गरी रूपा परियार 10B, Ghana Gharti 9B, त्यसै गरी रेविसा थापा 10A।
हेलो, धेरै धेरै धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। एउटा सामूहिक तस्बिरका लागि म अनुरोध गर्न चाहन्छु। सुखमय रहोस् र हामी कामना गर्न चाहन्छु। एकपटक सबैले जोरदार ताली बजाइदिनु होला यी मेहनती विद्यार्थी भाइ बहिनीहरूको लागि। र अब हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। म मेयर साहबलाई एउटा प्रश्नसहित यस कार्यक्रमको समापन गर्नका लागि म हार्दिक अनुरोध। नगरपालिकामा रहेका 49वटा सामुदायिक विद्यालयहरूमध्ये एउटा व्यापक गुनासो के छ भन्दा त्यस विद्यालयको कुन पार्टी निकट र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कुन पार्टी निकट भन्ने अनुसार चाहे त्यो पूर्वाधारमा बजेट पार्ने कुरा होस्, चाहे त्यो अन्य पूर्वाधार लगायतका आवश्यक गुणस्तरीयता अभिवृद्धिका लागि दिइने प्रोत्साहनका कुरा होस्, त्यसरी हेरिन्छ। साँच्चीकै त्यस्तै हो अथवा विद्यालयको मागलाई आवश्यकतालाई नजरअन्दाज गरिने हो, के हो? र यस प्रश्नको जवाब दिँदै यस कार्यक्रमको समापन गरिदिनु होला। धन्यवाद।
धन्यवाद। बजेट विनियोजन गर्दा कुन पार्टी, कुन शिक्षक, कुन सङ्गठन, विद्यार्थीहरूका अभिभावकहरू कुन पार्टी, यी सबै कुरा हेर्ने यिनीहरू चाहिँ सूचक होइनन्। बरु हामीले विद्यालयको आवश्यकतालाई हेरेर हामीले बजेट विनियोजन गर्छौँ। जुन विद्यालयलाई भौतिक पूर्वाधारको खाँचो छ, जुन आवश्यकता छ कक्षा कोठाको, त्यहाँ दिएका छौँ। जहाँ आइसिटीको जहाँ खाँचो छ त्यहाँ दिएका छौँ। जहाँ जे कुराको खाँचो छ त्यसको मागको आधारमा, आवश्यकताका आधारमा बजेट विनियोजन गरिन्छ। कुन विद्यालयमा कुन शिक्षक अथवा कुन पार्टी नजिक छ भने अब त्यस्तो पार्टीसँग हामीले नगरपालिका हामी नेतृत्वमा आइसकेपछि नेपालको लोकतान्त्रिक विधि अनुसार राजनीतिक दलका कुनै न कुनै आबद्ध भएको कारणले कुनै दलसितको नामबाट हामी चुनाव लडेर विजय भएर आएपछि जुन दिन हामीले नगरपालिकाको शपथ ग्रहण गरियो, नगरपालिकाको नगर प्रमुखको हैसियतले शपथ ग्रहण गर्दाका दिनदेखि हामी कुनै पार्टीका जनप्रतिनिधि होइनौँ। हामी सबैका जनप्रतिनिधि हौँ, नगरवासीका जनप्रतिनिधि हौँ। त्यसकारण यहाँ पार्टी कोही नजिक टाढा कुनै पक्ष विपक्ष हेरिँदैन, त्यो कि मार्फत त्यो हेर्ने प्रचलन छैन, त्यो हुन दिँदा पनि दिने छैनौँ। र बरु कुन विद्यालयको कति क्रियाशील छ, कुन विद्यालयको प्रले कति विद्यालयका विद्यार्थीहरूप्रति कति अध्ययन अध्यापनमा जागरुक र क्रियाशील र कति संवेदनशील छ भन्ने कुरा चाहिँ जरुर हेरिन्छ। त्यो आधारमा चाहिँ हामीले चाहिँ केही कार्यक्रमहरू पुरस्कृत गर्ने अनि विद्यालयलाई कुनै त्यस्ता सामग्रीहरू उपलब्ध गर्ने कुरामा चाहिँ यो सूचक बन्न सक्छ। विद्यालयका प्रहरू शिक्षकहरू को क्रियाशील छ, को गतिशील छ, कसले चाहिँ अध्ययन राम्रो गर्छ भन्ने हुन्छ, तर राजनीतिक हिसाबको लेनादेना यसमा हुँदैन। म यही कुरा चाहिँ जानकारी गर्दै यो कार्यक्रम समेत आजको लागि यहाँले समस्त विद्यार्थी भाइ बहिनीहरूले एकदम उच्च स्तरीय प्रश्नहरू राख्नु भएको छ। मैले भाइ बहिनीहरूलाई अध्ययनका साथसाथ सामाजिक क्रियाकलापहरू, अहिले विश्व देश विदेशका परिस्थितिहरू समेत अध्ययन गर्न पनि मैले अनुरोध गर्दछु। मोबाइल अहिले सबै कुराहरू तपाईँका हातमा छन्, संसार अहिले तपाईँको हातमा छ। मलाई लाग्छ 10 क्लासमा अध्ययनरत भाइ बहिनीहरूसित मोबाइल जरुर राख्नु भएको होला भन्ने ठान्छु है। नराख्नु भएको भए राम्रो हो, राख्नु भएको भए पनि निश्चित समय मात्रै हो त्यो प्रयोग गर्ने। अहिले तपाईँको त्यो हातमा तपाईँको हरेक कुरा गुगलबाट सर्च गरेर गर्न सक्नुहुन्छ। तपाईँको त्यसमा सकारात्मक कुराहरू पनि छन्, नकारात्मक कुराहरू पनि छन्। एउटै मोबाइलमा 10,000 पुस्तक छन्। यहाँ मोबाइलमा छ, यसमा एउटा चाहिँ 10,000 पुस्तकहरू छन् हामीसँग। अहिले यो पाइएन यो भन्ने होइन, यो अहिले सूचना र प्रविधिको जमानामा त्यसको पनि आफूले भरपुर प्रयोग गर्नुपर्छ सकारात्मक रूपले। त्यसकारण यी कुराहरूलाई समेत भाइ बहिनीहरूले अध्ययन गर्ने, आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने, एउटा समाजको दक्ष नागरिक बन्ने, समाजप्रति घर परिवार समाजप्रति चाहिँ आफू सबै कुरा जानकार भएको चाहिँ विद्यार्थी बन्ने म भाइ बहिनीहरूलाई शुभकामनासहित मैले कार्यक्रम समेत समापन भएको जानकारी गराउँछु। धन्यवाद।